नमस्ते, लोकनीतिमा तपाईँलाई स्वागत छ। म जेसन शाह। हामीले चाहिँ अहिले हालसालकै भइरहेको राजनीतिक घटनाहरूलाई लिएर चाहिँ हेडलाइन्सभन्दा अलिक बाहिर बसेर अलिकति नेपालको सामाजिक पाटो अनि हाम्रो विभिन्न आर्थिक, सामाजिक र एक हिसाबले दार्शनिक होइन विषयवस्तुमा चाहिँ एक्सप्लोर गर्ने क्रममा चाहिँ आज हामीसँग दुईजना थप पाहुनाहरू आउनुभएको छ। पहिलो हुनुहुन्छ उमेश मोहनी, उहाँ अथर हुनुहुन्छ अल रोड्स लिड नर्थ भन्ने एउटा किताबको, अनि साथै उहाँको धेरै लेखहरू मैले पढिरहेको छु। अनि अर्को हामीसँग हुनुहुन्छ रेसु अर्यालजी, उहाँ चाहिँ एजुकेटर हुनुहुन्छ अनि सोसल एक्टिभिस्ट हुनुहुन्छ। अनि आज हामीहरू चाहिँ सबजना बसेर चाहिँ we'll just try to sort of reflect on के के भइरहेछ अनि how do we make sense of it individually तपाईँहरू, अनि एज अ सोसाइटी चाहिँ how can we perceive what's happening होइन। अब सुरु गरौँ। अब 2 महिना बित्यो होइन, अहिले फर्केर हेर्दाखेरि चाहिँ 8th र 9thको 23-24 गतेको जुन घटनाहरू अनि त्यसपछिको दसैँ तिहार सबै सकिएपछि अरू घटनाहरू चाहिँ विकास भइरहेछ, कसरी हेर्नुहुन्छ, के भइरहेछ, त्यसमा चुनौती के छ अनि थप अवसर अगाडि के कहाँ कहाँ देख्नुहुन्छ?
Yes.
Why don't you start?
Mostly त मलाई I think सबैजनालाई अलिकति एङ्जाइटी छ जस्तो लाग्छ, कलेक्टिभ एङ्जाइटी, यो कहाँ जान्छ भन्ने कुरामा होइन। तर भन्दा भन्दै पनि अब युवाहरू अलि विशेष रूपले नै जागरुक भइरहेको देख्दाखेरि चाहिँ फेरि अलिकति होप पनि पलाउँछ, आर्टिकुलेट हुनुहुन्छ होइन। बाहिरबाट हेर्दाखेरि चाहिँ युवा पुस्ताहरूलाई हेर्ने हाम्रो नेपाली समाजको नजर चाहिँ जहिले पनि कच्चो काँचो आलो काँचो भनेर जहिले पनि क्रिटिक गर्ने हुन्थ्यो, तर राजनीतिक डिस्कोर्स पनि सेप गरिरहनु भएको छ। अब गभर्मेन्टै चेन्ज भयो होइन, त्यसले गर्दाखेरि चाहिँ यस्तो ठुलो चेन्ज नै भन्छु म चाहिँ, यस्तो ठुलो चेन्जको लागि हामी रेडी थियौँ र भनेर एक हिसाबले अर्को पुस्ताहरू अलिक अतालिरहेको, किनभने हामीहरू चाहिँ स्ट्याटस कोवेस्टै भइरह जस्तो थियो, बेला बेलामा चाहिँ विस्फोट हुने लाइक सानसानो मिनी आन्दोलनहरूमा, तर त्यही पनि आफ्नो लाइफ चाहिँ एक किसिमले लिड गर्न पायो भने अलिक क्वाइट भएर tolerant and not rightly so भइरहेको अवस्थामा चाहिँ यो नेक्स्ट जेनेरेसनले चाहिँ यो हामीलाई मान्य भएन भनेर अलिकति सेमिनल पोइन्टमा ल्याइदियो जस्तो लाग्छ। त्यसैले both from a point of view of trying to quell my own personal anxiety, but also that of the community, but at the same time seeing a lot of hope in the youth co-activation.
I think I'll agree, होइन, सहमत नै छु for the most part. Like she said, like रेसुदीले भने जस्तै एउटा एङ्जाइटी त छँदैछ नि, एज इन अफकोर्स अब पोलिटिकली अब के हुने हो होइन, चुनावको कुरा भइरहेछ। I think चुनाव is something that it's a big deal होइन, especially a mid term election, and there were lot of political changes जुन भइरहेको थियो before let's say September 8 होइन, त्यो you could see that एउटा पोलिटिकल चर्निङ त भइरहेको थियो कि आरएसपीदेखि लिएर इन्डिभिजुअल पार्टिजहरूमा पनि त्यो पनि भइरहेको थियो। तर उहाँले भने जस्तै I think optimism पनि एउटा छ होइन, तर I want to break it down a little further in that हरेक साइडबाट हेरौँ है त। Let's take the youth होइन। युथमा I think like you rightly said, they've managed to do something that I think people like us, our age group भनौँ न होइन, I think because we came out of a period of intractable instability and conflict देखि लिएर वारदेखि लिएर we talking about the massacre, त्योदेखि एकदम इन्स्टेबिलिटीको पिरियडदेखि आएर फाइनली एउटा कन्स्टिट्युसन आएपछि this period of stability, I think we were glad about it होइन। सो एउटा चाहिँ अब जेन्जीले उहाँले भने जस्तै यो मान्य भएन, यो स्टेटसको एउटा त्यो चेन्ज चाहिँ ल्याउन सक्यो, तर यो पछि के भन्ने अब जेन्जीकोबाट, अब जेन्जी अथवा I won't call it Gen Z, it's a very, I don't actually like the term Gen Z, it's a very homogeneous sort of term होइन, it doesn't address the diversity within जस्तो लाग्छ क्या मलाई। युथमा चाहिँ अब चाहिँ केही क्ल्यारिटी आउनु सक्नु पऱ्यो भने पोलिटिकली के गर्ने हो त, एउटा पोलिटिकल चेन्जेसहरू जुन सोसाइटीमा ल्याउन सक्ने हो भने पोलिटिकल कल्चरलाई चेन्ज गर्ने हो भने चाहिँ त्यो कसरी ल्याउने होइन, त्यसको लागि let's चाहिँ लेजिस्लेटिभ प्रोसेसेसहरू, त्यसको लागि let's चाहिँ पार्लियामेन्ट्री प्रोसेसेसहरू, त्यसलाई अगाडि बढाउन सक्नु पऱ्यो। So the longer I think यो एउटा युथमा एउटा अन्यल जुन एउटा देखिन्छ नि, let's चाहिँ को हुन्छ त हाम्रो रिप्रेजेन्टेटिभ, कि हामी आफै हुने हो, कसरी गर्ने हो यो चाहिँ I think यसलाई चाहिँ these are questions अहिलेलाई ब्याक बर्नरमा राखेर प्राइमरली के हो भने चाहिँ जुन पुरानो पुरा पोलिटिकल कल्चर छ त्यसलाई चाहिँ च्यालेन्ज गर्नु सकेर सक्नु पर्यो भनेर सबैजना सँगै आउनु सक्नु पर्यो होइन। त्यो चाहिँ मलाई at least that's what I think होइन। ओल्ड पार्टिजको साइडबाट you can see there is a lot of hesitation, बानी सुधारे छैन होइन। The leaders are still, अब एकजना सिङ्गापुरबाट डिरेक्सन दिइरहेछ, एकजना गुन्डुबाट डिरेक्सन दिइरहेछ होइन, and they are trying to question validity of the movement होइन, यो इन्टरिम गभर्मेन्टलाई चुनावको लागि अल अफ that. तर for the most part parties are ready for चुनाव होइन। भनेपछि आन्तरिक हिसाबमा यो पार्टीभित्रको जुन कल्चर छ यसलाई नै फेर्नु सकिनु पर्यो, त्यो चाहिँ पार्टीभित्रबाटै आउनु सक्नु पर्यो होइन। त्यो मर्म चाहिँ पार्टीभित्र कसरी बुझाउने त? त्यहाँ पनि पार्टीमा पनि त युथ होला होइन, तिनीहरूले चाहिँ यहाँ चाहिँ लिड लिन सक्नु पर्यो होइन। And then the third player or rather the third stakeholder in this entire thing is basically the government होइन। इन्टरिम गभर्मेन्ट जुन अहिले छ, अन्तिम सरकारलाई चाहिँ चुनावको लागि जुन हिसाबले उसले इन्करेज गरिरहेको छ जनतालाई होइन, इन्रोल गर्नलाई, all of these issues, I think that should be the priority. चुनाव has to be the priority. जबसम्म हाम्रो अहिले पार्लियामेन्ट डिजल्भ भइसक्यो, लेजिस्लेटिभ प्रोसेस अगाडि बढ्न सक्दैन होइन। त्यो लेजिस्लेटिभ प्रोसेसलाई हामीले अगाडि बढाउन सक्नु पऱ्यो, त्यसको लागि चुनाव चाहिन्छ। So I think the next step we have to look forward to is the चुनाव। चुनाव नभइकन कुनै फ्युचर जुन जो जस्तो फ्युचर भए पनि त्यो चाहिँ डिसाइड हुन सक्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेको एक हिसाबले जनताको नयाँ म्यान्डेट चाहियो भन्ने हिसाबले त्यही हो। अब म्यान्डेटकै कुरा गर्दाखेरि अलिकति पछाडि पनि जाउँ होइन। अब हामी सबैको पोलिटिकल अवेकनिङ सायद फरक फरक होइन घटना जो इन्सिडेन्ट्सहरूले भयो होला। अब एक हिसाबले 90s जुन एउटा अप्टिमिजम थियो होइन, पहिलोचोटि चाहिँ एक हिसाबले राजाहरूलाई चाहिँ लिगल सिस्टममा बाँधेर होइन, अनि एउटा मल्टिपार्टी डेमोक्रेसीको चाहिँ इन्सराइन नै गर्यो कन्स्टिट्युसनमा। अनि त्यो एक्साइटमेन्ट त्यो नेपालमा त थिएन होला, 90s liberal excitement भनेको त अब across South Asia, across Asia, दुनियाँभर नै भयो। त्यहाँबाट 2007को हुन्छ नि रेभोल्युसन अनि 15को रिफर्म्स होइन, त्यो हेर्दाखेरि कहाँ गएर चाहिँ थिङ्स वेन्ट सो रङ नभनौँ, how did यत्रो फ्रस्ट्रेसन चाहिँ बिल्डअप कसरी भइरहेको छ, जब कि यसो हेऱ्यो भने there's been a lot of changes, I mean seems like in the right direction होइन। सो कसरी हेर्नुहुन्छ from 90s to 2015 to अहिलेको?
Wait, I'll defer to you. I'll follow your lead in this.
Political संरचनागत गेनहरू त एकदम धेरै छ होइन। अब गणतन्त्रमा आइपुगिसक्यौँ हामी, रिपब्लिकमा आइसक्यौँ, डाइभर्सिटीको एक्नोलेजमेन्ट छ भनौँ न, रिप्रेजेन्टेसन, इन्क्लुजन, यो भने ठुल्ठुलो कुराहरू के विभिन्न भाषा भाषी समानुपातिकबाट चुनाव हुने भनेको यो त अब फिनोमिनल गेन्सहरू छ कि जहाँ चाहिँ कहाँनिर चाहिँ नि एकदमै एउटा कन्टिन्युम जस्तो भइदियो भने स्रोत साधनमा पहुँच हुने बित्तिकै सामन्ती सोच आउने होइन। सो अहिलेको पनि लिडर्सहरूले खासमा यो पावर युसर्पेसन गरेर बस्थ्यो नि, अनि त्यसले चाहिँ नि अब जनताहरू यसरी डेमोक्रेटाइज भइसक्यो, तर भोटै गरेर भए पनि ऊ चाहिँ पोजिसन अफ पावरमा जान्छ, जहाँ चाहिँ स्टेटको भनौँ न रिसोर्सको एक्सेस, तपाईँको डिसिसन मेकिङको एक्सेस, कामको एक्सेस हुने बित्तिकै चाहिँ उसले अलमोस्ट अब यो मैले राणाकालीनलाई मात्रै दोष दिँदा शाहदेखि लिएर जो जो छन् होइन, रुल गर्ने रुलर्स जस्तो भएर गयो क्या। त्यो त हाम्रो त डिमान्डै थिएन होइन, यो ट्रान्जिसनको। हामी त लोकतन्त्र, गणतन्त्र, जनताको अकाउन्टेबिलिटी, हाम्रो प्रतिनिधि, हामीलाई जे दुःख परेको छ त्यो समाधानमा तिमी चाहिँ एउटा सिस्टमभित्रबाट गएर काम गरिदेऊ भनेर भनेको थियो।
एकाउन्टेबिलिटी सबै
तर यो extreme level of power and policy corruption, crony capitalism, यस्तोले चाहिँ नि कस्तो देख्यो भने भोलि गएर लाइक अलिकति स्रोत साधन हुने बित्तिकै चाकरीबाजी गर्नुपर्ने होइन, अनि जनतालाई दास जस्तो गरेर ट्रिट गरिदिने, तिम्रो समस्या जति नसल्टे पनि होइन तिमी चाहिँ भोको प्यासो भएर बाउआमालाई एक्लै पारेर के भन्छ उता कता कता काम गर्न जानुपर्ने अथवा यहीँ गर्छु भन्दा पनि नसकिने अवस्था भए पनि तिम्रो समस्या खासै त्यस्तो जटिल समस्या होइन भनेर एक्सट्रिम नजरअन्दाज र त्यो उ गरिदियो नि, सप्रेस गर्न खोज्यो नि। त्यसले हेर्दाखेरि चाहिँ बेसिकली हाम्रो एजुकेसन सिस्टममा एजुकेटर पनि हो है, त्यसले गर्दाखेरि डेमोक्रेसीको एक्सर्साइज चाहिँ हामीले परिवारको संरचनाभित्र, दलको संरचनाभित्र, विद्यालयहरूको संरचनाभित्र एक्सर्साइजै गर्न जानेको छैन कि।
अझै पनि।
र फेरि अनफोर्चुनेटली अहिले आएर चाहिँ मेटान्यारेटिभ चाहिँ विद्यालयमा राजनीति भयो, यो त्यो भनेर भन्छ। एक्चुअली पोलिटिकल सेन्सिटाइजेसनहरू भनेको विद्यालयबाट हाम्रो गभर्नेन्सको सिस्टम के हो, डेमोक्रेसी भनेको के हो, शिक्षकसँग चाहिने वाद प्रतिवाद गर्न सकिन्छ होइन, डिबेट गर्दा विद्यार्थी विद्यार्थी मात्रै गर्ने होइन, अर्को पुस्ताको मान्छेसँग पनि सोचको लेभलमा पनि क्वेसन गर्न सकिन्छ भने यस्तो कुराहरूमा चाहिँ हाम्रो चेन्ज नआएको भएर एक किसिमले स्ट्रक्चरल गेन्सहरू चाहिँ एकदमै भयो होइन, लेजिस्लेटिभ पोलिसी यो त्यो कन्स्टिट्युसनल गेन्सहरू एकदमै भयो। एक्सर्साइजमा चाहिँ यो धेरै वर्षबाट आएको सोच रहेछ कि। अनि सामन्ती मात्रै पनि होइन, तपाईँको के भन्छ जातिवादी सोच होइन, यो चाहिँ एकदम इन्ग्रेन्ड हुँदो रहेछ कि।
राइट।
अनि
अनि त्यसलाई चाहिँ लेजिस्लेटिभली मात्रै एक्ट गरेर नहुने रहेछ।
यो अलमोस्ट लाइक एउटा इमोसनल लेभलमा नै एम्पथी ल्याएर मात्रै गर्न सक्यो भने लाइक यो चेन्जमा चाहिँ हामीले हाम्रो कलेक्टिभ गेन्सहरू, हाम्रो के भन्छ नि यो संरचनागत लाभहरूलाई चाहिँ अलिकति गिभअप गर्दै गर्दै गएनौँ भने चाहिँ हुँदैन भनेर अलमोस्ट पहिला पहिला हुने खाने भनेको लटहरूले नै त्यो गिभअप गर्न सकेन र उसले नै पनि अब हुने खाने भयो भने पनि पावर युसर्प गर्ने, रिसोर्सेस युसर्प गर्ने, पहिलाको हुने खानेले पनि गर्ने हुँदाखेरि चाहिँ एउटा एकदम अर्कै खालको कल्चरल ब्यारियर्सहरूसँग पनि डिल गरिरहेको जस्तो मलाई लाग्छ। अब I'm just thinking out loud here with you.
No, I think absolutely. यो तपाईँले भनेको एउटा दुइटा, this is something that had been also मैले एउटा दुइटा ठाउँमा लेखेको पनि छु होइन। One of the arguments I make is हामीले हेर्नु है, 7 साल भयो होइन, 46 साल भयो, त्यसपछि के भन्छ 62 साल भयो, then 2015, all of that, and now whatever is happening. एउटा चाहिँ के भइदियो भने चाहिँ स्टेटको जुन संरचना छ नि, like in the way that it behaves towards citizens कि that has not change कि। So all of these revolutions, whatever we have had, have been incomplete कि अलिकति कम्प्लिट चाहिँ हुनु पाएन कि। त्यो किन भएन भने चाहिँ हामीले स्टेट र सिटिजनको रिलेसनसिप के हो होइन, हिस्टोरिकली हेर्ने हो भने चाहिँ एउटा एक्सट्र्याक्टिभ रिलेसनसिप हो जुन अहिले पनि देखिन्छ that state is primarily interested in extracting resources or taxes out of you होइन। अनि इन रिटर्न बेसिक अब जस्तै काठमाडौँमा त त्यति थाहा हुँदैन होइन, because of course there's security, there's infrastructure, all of that. अब तपाईँहरूलाई चाहिँ गाउँतिर अथवा बोर्डर्सहरूतिर, लेट्स चाहिँ हिमाली पर्टिकुलर एरियाजमा होइन, the only service the state provides is documentation के होइन। लेट्स चाहिँ नागरिकताको अब अहिले पासपोर्ट आउन थाल्यो होइन, यो डकुमेन्टेसन जग्गाको होइन, त्यो एक्ज्याक्टली त्यो पनि आफ्नै ठाउँमा छ होइन।
त्यो पनि कति रङ छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
त्यो पनि where you not understand, you don't have any understanding of community लेभलको गभर्नेन्स होइन। अब जस्तै कल्चरल सेन्सिटिभिटिज, अब त्यो मान्छेहरू त्यहाँ जानु नमान्ने, 6 महिना बसेर निस्किने होइन, अथवा 6 महिना बस्दै नआउने, त्यो सब पनि आफ्नो ठाउँमा छँदैछ होइन।
कल्चरल सेन्सिटिभ।
तर स्टेट चाहिँ फेरिएन कि, जुन नेचर अफ the state हुन्छ नि, यत्रो हाम्रो क्रान्ति भए पनि नेचर अफ the state चाहिँ फेरिएन। एन्ड because of that जुन तपाईँले भन्नुभयो नि, यो जुन जातिवाद छ होइन, एउटा लैङ्गिक जुन एउटा there is this patriarchy that exist in the state नि होइन, एउटा त्यो चाहिँ हुँदै भयो। And then the state is also very patronizing के, इन that it assumes नागरिकलाई केही थाहा छैन कि होइन, यो कानुन चाहिँ नागरिकको लागि बनाइएको हो भनेर जुन त्यो एक्सप्लेनेसन दिइन्छ नि, त्यो चाहिँ कन्सटेन्ट छ कि होइन, पहिलादेखि नै त्यो एउटा कन्टिन्युटी जहिले पनि छ होइन। तर त्यो कानुनले नागरिकको जीवनलाई कसरी सजग बनाउँछ होइन, कसरी सफल बनाउँछ, त्यो चाहिँ त्यसमा चाहिँ हामी कहिले कहिले गएनौँ। So that bring me to the second part, which is that हामीले जहिले पनि अब एउटा म इक्जाम्पल दिन्छु है त, साउथ एसियामा होइन, we are not the only ones हाम्रो संविधान फेरे, एक्सेप्ट फर इन्डिया सबैले 1950देखि संविधान फेर्या फेरेछ फेर्या फेरेछ, अल अफ that होइन। So we are not the only ones हाम्रो संविधानसँग ले चाहिँ सेटिस्फाई नभएको होइन। तर एउटा चाहिँ के छ भने चाहिँ we may be the only country in South Asia that does not think about economic reforms as much as political reforms के। हामीले चाहिँ राजनीतिक संरचना फेर्ने, राजनीतिक पुनर्संरचना भन्यो, राज्यको पुनर्संरचना जेमा पनि हामी त्यसमा गइरहेछौँ। तर हाम्रो आर्थिक जुन कन्डिसन छ नि, हाम्रो आर्थिक स्टेट जुन यो the way the state looks at the economy के होइन, तपाईँले भने जस्तै एन्टरप्राइजको कुरा, तपाईँले like you think about infrastructure, all of त्यसमा चाहिँ हामीले कहिले यो चाहिँ चेन्ज चाहिँ ल्याउन सकेनौँ कि, त्यसले गर्दा अपर्च्युनिटिजहरू भएन होइन। Let's say कि हाम्रो जुन अहिले लास्ट 10 इयर्समा जे जति कम भए पनि एउटा what you saw is an expansion of the road network होइन। त्यो रोड नेटवर्कले कतिको इकोनोमिक अपर्च्युनिटिज क्रिएट गर्न सकेछन्, and we know that despite the state होइन, प्लेसेस लाइक इटहरी विराटनगरमा भयो, भैरवा बुटवलमा भयो, भरतपुरमा भयो होइन। सो अब क्याफेजदेखि सुरु गरे पनि अदर पोल्ट्रीदेखि लिएर farming, all of these things were working. तर त्यो राज्यले त्यसमा कति ध्यान दिइरहेछ भने कहिले पनि हामीले खालि सुन्यो यो हाइवे बनिरहेछ, तर किन बनिरहेछ होइन, कति गेन आउँछ एयरपोर्टकै होइन, एयरपोर्ट बनायो होइन, तर त्यसको अपरेसनलाइजेसनको बारेमा हामीले कहिले पनि ध्यान दिएनौँ नि।
एयरपोर्टकै कुराहरू त अभियसली
यसलाई कसरी चलाउने, पैसा त कमाउनु पऱ्यो नि होइन, पूर्वाधार भनेर मात्रै बनाएर त by itself it does not do anything नि, त्यसको लागि त पोलिसी ल्याउन सक्नु पऱ्यो।
हुँदैन।
So we never thought of it that way कि त्यसले गरेर द डिस्कन्टेन्ट होइन, जति क्रान्ति आए पनि डिस्कन्टेन्ट हुने, जति क्रान्ति आए पनि त्यो मार्जिनलाइजेसनको क्वेसन कहिले पनि एड्रेस नहुने, इन्क्लुजनको क्वेसन कहिले पनि एड्रेस नहुने, जेन्डरको क्वेसन अहिले एड्रेस नहुने। अब जस्तै मैले रिसेन्टली एउटा लेखेको थिएँ that I think 1990देखि we've had 37, no, 27 or 28 prime ministers, I know. This was the first woman prime minister, and obviously one wishes it were under better circumstances, ni? I know, electively, legislatively, I know, it's always better. But imagine, this is what it takes to get a woman prime minister in this country. Okay? Before this, unimaginable ho ni ta. So those things, okay, these things, I think, like you said, I know, एउटा कल्चरल चेन्ज जुन हुन सकेन नि, I think that is equally a part of the political change किन सक्सेसफुल भएन नि।
Yeah.
And I think त्यो कल्चरल चेन्जमै बसेर हामी बढी कुरा गर्छौँ, अनि पछि साउथ एसियाको कुरा पनि हामी आउँला होइन। तपाईँले भन्नुभएको अब प्रजा सब्जेक्टबाट अब जनता सिटिजनमा हाम्रो सिफ्ट हुनुपर्ने, that was the whole point of the entire भनौँ न पोलिटिकल मुभमेन्ट्स अक्रस नेपाल होइन। अनि त्यो हुँदाखेरि अझै पनि त्यो रिफ्लेक्ट भएको छैन। अब एक हिसाबले रिफ्लेक्ट भएको भनेको त भनौँ 2015मा, 15 भन्दा पनि 17मा जुन हाम्रो लोकल इलेक्सन्स भएको थियो होइन, झन्डै 20 वर्षपछि भएको, 36,000 पोजिसन्सहरू फिल इन भएको, जुन भनेको म्याथमेटिकली हेऱ्यो भने हरेक हजारजना मध्ये एकजना नेपाली is getting selected के। अब त्योभन्दा डिसेन्ट्रलाइज, त्योभन्दा बढी कल्चरल चेन्ज कहाँबाट ल्याउनु? हजारजना ऱ्यान्डम नेपाली मध्येमा एकजनाले चाहिँ सरकारको अङ्ग भएर काम गरिरहेको छ होइन। त्यो भने त massive level of cultural shift हो नि। अब त्यो maybe it's only been 10 years भन्ने नेरेटिभ हो कि should we go much deeper into the psyche of होइन, को
हो।
अब
मान्छेलाई चाहिँ do we see as a qualified candidate for leadership?
तर अहिले पनि हेर्नुभयो भने यत्रो उतार चढाव हुँदाखेरि पनि जो रिभोल्टिङ जेनेरेसन छ उनीहरूले लोकल गभर्मेन्टलाई डिसआर्म गर भनेर भनेकै छैन नि त होइन, because they see that exercise of democracy हो ग्रेटेस्ट लेभल, वडामा गएर केही नभए पनि हल्लाखल्ला गर्न पाइन्छ होइन, दुई
छैन छैन।
हो।
चारजना वडाको मान्छेहरूले गएर कहाँ यस्तो गरेको भन्यो भने नो डाउट होइन। तर सेन्ट्रल लेभलको पोलिटिक्सले जुन रिसोर्सको कब्जा होइन, जनतालाई ऋणको भार, यता एयरपोर्ट बिग्रियो भने उता एयरपोर्ट एउटा पनि सञ्चालन नहुने, दुई दुईवटा इन्टरनेसनल एयरपोर्ट भनेर फ्लन्ट गरेर मेजर तपाईँको बाइल्याटरल भनौँ न अग्रिमेन्टमा डोनेसन्स, के डोनेसन होइन लोनमा बनाएर जनताले त्यो भार बोकेको छ
लोन।
राइट,
होइन। तर स्टेटलाई नै तपाईँले साबोटाज गर्ने लेभलसम्म पनि पोलिटिक्स गरिरहेको देख्दाखेरि त यो फेडरल बेहेमस खालको पावर युसर्पेसनको कल्चरलाई चाहिँ अट्याक गरेको हो कि होइन।
राइट। अनि मैले भन्न खोजेको चाहिँ
अनि अघिको पावर जुन सिफ्ट भयो भनेर भन्नुभयो नि, यतातिर जनताले नजान्ने भनेर डिल गर्दा गर्दै अब संसारको चाहिँ कस्तो डाइनामिक्स भएर गयो भने इन्फर्मेसन टेक्नोलोजीको गेन्सहरू एकदमै भयो नि त। सो एउटा एकदमै अर्कै खालको डेमोक्रेसीको एक्सर्साइज त तपाईँको फेरि सोसियल मिडिया र उसमा हुन्छ, वेयर जहाँ जहाँबाट टिकटक, अब भारतमा महिलाहरूले टिकटक बनाएर बसे भनेर भारत सरकारले, it was like a patriarchal shutting down. I'm sure there was geopolitics, but the meta-narrative was like all these housewives are now singing and dancing भनिरहेको थियो नि त होइन।
समाजलाई के हुन्छ,
समाजलाई के हुन्छ हो?
होइन, तर नेपालमा चाहिँ त्यो लेभल अफ एक्सर्साइज हामीले देख्छौँ नि त होइन। खुम्बुको नाचिरहनु भएको हुन्छ, कता बैतडीबाट के आउँछ, कता आउँछ, तर त्यही भित्रबाट फेरि कल्चरल डिस्कोर्समा पनि कमेन्ट्रीहरू आइरहेछ, एकदम पोलराइज छ, एकदम टक्सिक पनि छ, तर राइट खालको कमेन्ट्रीहरू गरेर लिडर्सहरूलाई चाहिँ तिमीहरूले भन्दा हामीले बेटर जानेका छौँ, हामी गर्न सक्छौँ, र उनीहरूले बेटरै जानेको छ। टु बी अनेस्ट अहिले नै पनि मैले त्यहाँ अब्जर्भ गरिरहेको हुन्छु, गभर्नेन्समा जेन्जीहरूले ल्याएको रेकमेन्डेसन, यो सम्झौता पत्र अन्तर्गत उहाँहरूले बनाइदिनु भएको रेकमेन्डेसनहरू हेऱ्यो भने खासमा यो प्रो पिपल हुनको लागि गभर्मेन्ट कस्तो हुनुपर्छ भनेर सबै बुँदागत लेखेर डकुमेन्टेड सहित तपाईँहरूको वान अफ the guest यहीँ पनि हुनुहुन्थ्यो अस्ति, आकृति and team and Raksha and team and all these other like Coalition for जेन्जीदेखि लिएर सबैजना छ। उनीहरूले अग्री गरेको दस्तावेजहरू हेऱ्यौँ भने त्यो दिनौँ महिनौ वर्षौँ बिताएर जुन कर्मचारी तन्त्रले निकाल्छ नि ठेला ठेला हाम्रो डकुमेन्ट्सहरू होइन, डिपार्टमेन्ट्सहरू, त्योभन्दा म्यासिभ काम उनीहरूले लाइक अग्रिमेन्टै गरेर लिएर आयो नि त।
राइट।
अहिले साइन गरे कन्सेप्चुअल क्ल्यारिटी छ, डिस्कोर्सेसहरू मान्छेले डिस्कोर्ड हेर्दाखेरि त्यो नाम पनि फेरि त्यस्तै छ होइन, तर त्यहाँ एकदमै विमति मात्रै भइरहेछ भनेर देखेर यतातिर चाहिँ कुरै मिल्दैन भन्छ, because we don't have the patience to have that level of discord, but at the same time come out of it and have agreements के होइन।
त्यो कन्सेप्चुअल क्ल्यारिटी छ नि।
त्यो क्रिटिकल फिडब्याकको कल्चरै नभएको जस्तो खालको समाज पनि छ। सो गेन्सहरू चाहिँ उनीहरूले बढी जानिसक्यो भने यो हेर्दै हेरेन के, लिडर्सहरूले हेर्दै हेरेन, उनीहरूले हेर्नुपर्ने हो नि त। त्यहाँ गभर्नेन्समा बसिसकेपछि त ठिकै छ, हाम्रो इकोनोमिक एक्टिभिटी कम छ, we have to give more emphasis on that, यो त्यो, तर समहाउ यो एउटा वैकल्पिक माध्यमबाट पनि हाम्रो सिटिजनरी चाहिँ सेन्सिटाइज भइसक्यो, केपेबल भइसक्यो। How do we level up, how do you match to meet those expectations भन्नेमा चाहिँ जिरो अटेन्सन भयो क्या। अनि it's very very sad, inter party पोलिटिक्सको मात्रै गभर्नेन्सको कुरा भयो, अरू
Oh,
अनि this goes into ब्युरोक्रेसीमा पनि त्यही समस्या आउँछ होइन, त्यो कल्टिभेटेड
सब नथालिकन। तर जति मल्टी पार्टी भए पनि जे भए पनि तपाईँको वडाहरूमा गयो भने त्यो सदस्यहरू उहाँहरू एकअर्कासँग मिलेरै योजना बनाउनु परिरहेछ कि
yeah.
किनभने that's the idea पनि।
होइन, त्यहाँ मिलेर तर जनताको लागि बेटर हुने त्यो ढल निर्माण गर्नु छ भन्यो भने उनीहरू मल्टिपल पार्टिजबाट आए पनि त्यहाँ चाहिँ उनीहरू मिल्नलाई नै बाध्य भइरहेछ होइन, त्यो धेरै प्रेजेन्ट छ। फेडरल गभर्मेन्ट त लाइटर हुनु पर्यो, अकाउन्टेबल हुनु पर्यो, तपाईँको रिसोर्सेसहरू यतातिर जानु पर्यो, तर होइन, उनीहरूले आफ्नो पार्टीको मसिनरीहरूलाई थेग्नको लागि नै पोलिटिक्स अफ करप्सन फेरि भइरहेछ कि होइन।
No. No, यसमा I think absolutely. I think last 10 years, the biggest gain I would say in Nepal is local government. स्थानीय सरकारमा जुन लेभलको गेन छ होइन, in terms of not just, let's say, service delivery, but also infrastructure development क्या होइन, बेसिक लेभलमा लाइक खानेपानीको पाइप भयो, and we don't, sitting in Kathmandu or Pokhara and all, we don't think about these things generally.
आधारभूत कुरै हो।
तर अब जस्तै जहाँ पहिला एउटा कम्युनिटी धारा थियो, अहिले आएर हरेक घरमा धारा पुगिरहेछ। Those things like that are happening and had happened के। And like you said, I think स्थानीय सरकार, we can debate about basically के भन्छ, how heavy, whether it's top heavy, whether it's not reflective enough, त्यो एउटा आफ्नो ठाउँमा छ। तर I think स्थानीय सरकारमा एउटा चाहिँ के हुन्छ नि, it reflects a lot of community governance models that we have traditionally practiced होइन। त्यो चाहिँ रिफ्लेक्सन आइरहेको हुन्छ, the agreements that people come up to नि होइन। गाउँ हो होइन, अब त्यो वडामा वडामा जति स्क्याटर्ड हुन्छ त्यो भए पनि मिलेर आउनु सक्नु पर्यो भन्ने चाहिँ, मिलेर बस्नु पर्यो, एउटा जुन त्यो जुन सेन्टिमेन्ट हुन्छ त्यो चाहिँ I think reflect हुन्छ होइन। त्यो चाहिँ as soon as you come to the federal level, I think त्यहाँ गएर चाहिँ जुन जे यो पार्टी ह्यान्डलिङ प्रब्लम छ नि होइन, पार्टीलाई चलाउन it's a vicious cycle कि पार्टीलाई चलाउन पैसा चाहियो, पैसा कहाँबाट ल्याउने? करप्सनबाट होइन। करप्सन गर्नको लागि कन्ट्र्याक्ट निकाल्नु पऱ्यो, कन्ट्र्याक्ट भनेपछि झुर कन्ट्र्याक्टर मात्रै आउने होइन। So it's a vicious cycle that we are in trapped into that. त्यसलाई चाहिँ ब्रेक गर्न सक्नु पऱ्यो कि होइन। त्यो ब्रेक गर्न सक्नलाई चाहिँ, like I said, party culture जुन यो एब्सोल्युटली राइट होइन Gen Z, there's a lot of clarity conceptually in the sense that what needs to be done के। But one can always argue, and then these guys have also argued that like अब केपी ओली आउने बेलामा पनि त ऊ त नक्सलवादी भएरै आएको नि होइन, माओवादीहरू आउने बेला पनि उनीहरू त the ideas of inclusion होइन, रिप्रेजेन्टेसन उनीहरूले नै ल्याएको हो नि।
Sure.
So but this is something that we are thinking about yesterday or day before, okay, that with a couple of friends होइन, रिपब्लिकलाई ओन अप किन नगरेको मान्छेहरूले कि होइन। रिपब्लिक भने it's not a small achievement नि होइन।
No.
It's I mean we हामी अब तपाईँले भने जस्तै होइन, 250 वर्ष 300 हिस्टोरिकली नै हामी सामन्ती वर्गले राज्य गरेको भनेर एउटा राज्य हो होइन। हामीले त्यो इन्टायर इतिहासलाई we said okay, हाम्रो जो त्यो इतिहास छ हुन्छ त्यसलाई फुल स्टप गरेर अब रैतीबाट जनता भनौँ होइन। त्यो चाहिँ एउटा जुन हामी त्यसमा गयो नि, that's a massive change. त्यसलाई चाहिँ none of the parties have owned up to it होइन। Also because the same Faces were there before the Republic, होइन, in two of the parties, होइन। अब देउबा त प्राइम मिनिस्टर नै थियो सिभिल वारमा, and Oli pretty much dismissed the Republic, होइन। उसले त त्यो बेलामा पनि he wasn't in favor of the Republic. 2015मा आएर these are the characters who are making the constitution, होइन। So the constitution also, and I'm sure we know it all, that कन्स्टिट्युसनमा पनि धेरै प्रब्लम भएको थियो नि। The reason we accepted the constitution as it was on a large part of the country भनौँ न, let's say अब त्यो हुन्छ मधेसमा त obviously they had their own problems, Tharuhat had its own problems, होइन, the contentions with the constitution. तर संविधान आउने बेलामा त प्राइमेरी रिजन वाज भुइँचालो आयो, होइन। भुइँचालो आएपछि यति त्यो पैसा ल्याउने मेकानिजम नै छैन, होइन।
Right.
There is no mechanism to bring in the foreign aid because there is no constitution, होइन। स्थानीय सरकार नै छैन, उसले कसरी घर बनाउने, एन्युमरेट कसरी गर्ने, डिजास्टरको कति भयो स्केल, होइन।
Administrative needs चाहिँ थियो।
एडमिनिस्ट्रेटिभ निडलाई फुलफिल गर्न कन्स्टिट्युसनलाई फास्ट ट्र्याक गर्यो नि त। त्यो फास्ट ट्र्याकिङमा प्रब्लम भइदियो नि त। त्यो problem, I would argue those problems are still being reflected even now के।
Right.
त्यो बेलाको जुन कन्स्टिट्युसनको गोल्स, अब 2006देखि 2008को जुन हाम्रो डिस्कसन्स थियो अबाउट डिसेन्ट्रलाइजेसन नि, त्यो चाहिँ कन्स्टिट्युसनमा एड्रेस भए पनि इम्प्लिमेन्टेसन भएन कि झन् सेन्ट्रलाइज हुँदै गयो, होइन। Provinces were supposed to raise their own taxes, होइन, they were supposed to raise their own administrative staff, security staff, होइन। The ideal behind this constitution was कि अल्टिमेटली गएर केन्द्रीय सरकारले, होइन, सङ्घीय सरकारले फरेन पोलिसी, डिफेन्स, होइन, अनि larger let's say like export import policy, monetary policy, त्यसलाई चाहिँ डिसाइड गर्ने हो, होइन। Day to day functioning of the state त्यो चाहिँ प्रोभिन्सेसमा स्लोली डिभल्भ हुँदै जाने हो। तर त्यो कहिले पनि हुन दिएन, होइन।
राइट, त्यो त डेलिबरेटली नै।
डेलिबरेटली नै भयो, लाइक you said नि, होइन। जति पावर एउटा त्यो सामन्ती आइडिया आएपछि, होइन, सेन्ट्रलाइजेसन, सामन्तीवाद, basically feudalism, whatever you want to call it, होइन, एउटा centralization of power is essential नि, होइन। त्यो सेन्ट्रल त्यसले लोयल्टी जेनेरेट गर्छ, त्यसले साइकोफेन्सी जेनेरेट गर्छ, त्यसले नेपोटिजम, क्रोनी क्यापिटलिजम सबै त्यहाँबाट आउने हो नि त। जबसम्म पार्टी सिस्टम नै डिसेन्ट्रलाइज हुन दिएन, उनीहरूले स्टेटलाई त के नै गर्थ्यो होला भन्ने क्वेसन हो नि त, होइन। तर but even then, having said that, before 2022 actually it was very noticeable that the provinces were fighting back के, होइन। मधेस, होइन, गण्डकी, कोशीमा, एउटा लुम्बिनीमा you could see यो जुन मन्त्रीहरू, चिफ मिनिस्टर, मुख्यमन्त्रीहरू बनेको थियो, they were fighting back against the party के। तर एउटा मोडमा के आइदियो भने नेपालको राजनीति हो that all of them were co-opted into this very thing के of centralization of power. त्यसपछि these voices that came from the provinces, they were shut down, होइन। These are the question of federalism भनौँ न, सेन्टर भर्सेस स्टेट्स, होइन। कतिको पावर हुन्छ, कतिको पावर दिने हो, कतिको पावर लुजन अप गर्ने हो, आफूसँग राख्ने हो। These are questions. इन्डियामा अहिले पनि त्यो क्वेसन्सहरू आइरहेछ, होइन। So it is a process. 75 वर्षपछि पनि these questions are continuously coming up भनेपछि it is not something that can has a simple solution कि। तर हामी कहाँ त्यो स्टार्ट नै हुन दिएन कि।
राइट। अनि एक हिसाब जनताले बुझिरहेकै कुरा हो, 2022को इलेक्सन आउटकमले हिन्ट गरेको पनि यो कन्सिडरेसन अफ लोकल गभर्मेन्ट अनि अलिकति सेन्ट्रल गभर्मेन्टको चाहिँ अलिकति बढी responsiveness towards all of this भन्ने। अब लोकल गभर्मेन्टमा हामीले भने जस्तै maybe a gain that we should all celebrate. पहिलो कुरा त रिपब्लिक भएको कुरा सेलिब्रेसन पुगेन। अब I think we can even talk about why we don't talk about it that often, होइन?
Yeah.
कि त आयो गयो जस्तो, अनि अब okay, let's just move on टाइपको कुरा भएको छ, जब कि it's a fundamental shift.
No. Yeah.
अनि I think त्यो सेलिब्रेसन पनि रिपब्लिक डेमा खासै केही पनि हुँदैन त्यस्तो, होइन?
किन म यस
Like why do you think त्यो सेन्स अफ लाइक हामीहरू चाहिँ we are writing our own destiny भन्ने एउटा फिलोसफिकल एक्जिस्टेन्सियल एउटा जुन कन्सेप्ट हो नि, त्यो त्यति वाइड स्प्रेड किन छैन?
किनभने I think most of the community thought they made major compromises to agree to the idea of गणतन्त्र, होइन? किनभने यो कस्तो म्यासिभ सिफ्ट थियो। यो पर्मानेन्ट प्लेयर्सहरू त तपाईँले ट्र्याक गर्दै जानुभयो भने फेरि ग्रासरुटसम्म पुगिन्छ नि त, होइन? को चाहिँ तपाईँको के अरे जमिनदारहरू छन्, को चाहिँ के छ भनेर यसलाई त बिस्तारै पोलिटिकल पार्टीको लिडर्सहरू को को छ भन्दै गयो भने त अहिले हामीले स्थानीय सरकार हो संरचनागत हिसाबमा र स्पिरिटमा इलेक्टेड भएर आएपछि चाहिँ जनताले निकै उत्तरदायी बनाएर स्थानीय सरकारको
खुलिहाल्छ त्यो।
No.
प्रतिनिधिहरूले राम्ररी काम गर्नुभएको देखाएको छु। तर जब पोलिटिक्स पोलराइज हुन्छ त्यतिखेर त फेरि उसको लोयल्टी पनि जनताभन्दा बढी पार्टीसँग छ कि, होइन?
हो।
अनि यो पर्मानेन्ट प्लेयर्सहरूलाई जुन उ गर्नेमा साधारण जनताले चाहिँ ल ठिकै छ नि त, ठिकै छ, गणतन्त्र राम्रै काम गरिदेऊ न यार, हाम्रो गुणस्तर, लाइफको गुणस्तर राम्रो बनाइदेऊ न भनेर भनेको थियो।
अँ,
यही 10 वर्षमा यही स्थानीय सरकार, प्रदेश सरकारहरू भइसकेपछि मोस्टली फेडरल लेभलमा भएको पोलिटिकल पार्टीको लिडर्सहरूको बिहेभियर होइन, संसदीय दलहरूको नेताहरूको बिहेभियर, पोलिटिकल पार्टिजहरूको बिहेभियरले चाहिँ के देखायो भने यो त हाइज्याक पो हो कि क्या हो देशको रिसोर्सेसहरूलाई भनेर सेलिब्रेट गर्न किन नसकेको भने त्यो स्पिरिटमा लिडरसिपको एक्सर्साइजै भएन क्या
Yeah.
अँ,
त्यो स्पिरिटमा होइन। यो त अहिले चरम भएपछि न यो ट्रेन्ड्सहरू
अँ, हो,
त्यसको अहिलेको आउटकम त डिरेक्टली अहिलेको रिसेन्ट युथ रिबेलियन नै हो।
आएको होइन, र उनीहरू सुद्धा पनि युवाहरू पनि बिचराहरू जति गाह्रो भए पनि जे भए पनि सेलिब्रेटरी मोडमा आफ्नो लाइफमा हिँडिरहेको थियो कि, तर एउटा तपाईँको उनीहरूको life line of what distinguishes them as global citizens as well as Nepali citizens भन्ने एउटा लाइफ लाइनमा पनि तपाईँको एक्सप्रेसन, राइट्स, के भन्छ पावर, उनीहरूको पावर सबै कुरा लिइदिन खोज्दाखेरि चाहिँ विस्फोट भएको हो नि त।
अँ, अँ,
भनेपछि कति कति पावर हङ्ग्री के होइन, उनीहरूले बेस बनाइरहेको अब आउने चुनावसम्ममा के गर्ने, किनभने यसै पनि त तपाईँको बढी यो के भन्ने अब हाम्रो ट्रम्प आउनु भएपछि कस्तो कस्तो नेताहरूले चाहिँ बल, अब उहाँहरूको बल बढेर गएको छ नि देश संसारभरि होइन, नेतन्याहु, ट्रम्प, यो त्यो, इभन नरेन्द्र मोदी, केपी ओली, यिनीहरूको यसो ताल तरिका हेऱ्यो भने
अँ, yeah, अँ,
ग्लोबल ट्रेन्डै छ।
उनीहरू चाहिँ like be all and all खालको लिडर्सहरू इमेजिन गर्ने आफूलाई जस्तो खालको छ नि त होइन। अनि सो यो पर्मानेन्ट प्लेयर्सहरूको लाई डिस्टेबलाइज गर्नलाई नै एकदमै आम जनताहरूबाट उठेको रिभोल्ट जस्तो चाहिँ मलाई लाग्छ होइन। सो एनिवे मैले भन्न खोजेको चाहिँ प्रदेशहरूलाई इक्विप नगर्ने भनेको त एकदमै ट्याक्टिकल उ थियो,
अँ,
It obviously
किनभने रिपब्लिकको सबैभन्दा ठुलो एसेट भनेकै प्रदेशहरूको गभर्नेन्स भएर डिसेन्ट्रलाइज हुन्छ
अँ,
त्यो कन्सेप्टै त्यही हो।
भन्ने थियो होइन, कन्सेप्टै थियो, तर फाइनेन्सियल रिसोर्स त अलमोस्ट दिँदै दिएको छैन होइन।
कन्सेप्ट नै त्यही हो। अँ,
अब त्यो भयो भने पनि यिनीहरूले मिसम्यानेज गर्छौँ भने उनीहरूले लिएर चाहिँ कति नै बेटर म्यानेज
अँ,
राइट।
गरेको छ त।
एक्ज्याक्टली।
बरु
अनि त्यो कन्टेक्समा तपाईँले अघि भन्नुभयो जस्तै अहिलेको युथ मुभमेन्टको दस्तावेजहरू हेऱ्यो भने do you see that willingness to create financial resources at the provincial level? त्योसम्म क्ल्यारिटी छ कि छैन त्यहाँ?
उनीहरूले सँगै त्यो डिटेलको डिस्कसन त गरेका छैन उनीहरूले है।
मैले चाहिँ खासै देखाएको छैन त्यो कन्भर्सेसन चाहिँ।
अब त्यो पोलिटिकल म्यान्डेट्सहरू बनाएर आउनुपर्छ होला, अघि अनिशजीले भन्नुभएको जस्तो फेरि त्यो पनि कुरा गर्न जरुरी छ जस्तो लाग्छ।
त्यो त चुनावमै आउने कुरा भयो।
तर उनीहरूले चाहिँ यो फेडरल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताहरूलाई स्थापित राखेर भनेर नै भनिरहेछ नि त।
एक्ज्याक्ट।
त्यसमा प्रिन्सिपल अग्रिमेन्ट भएर देशभरिको युवाहरूले चाहिँ अहिले हामीलाई यो होइन, but whoever wants to challenge this or whoever wants to keep this has to actually debate it out in the democratic process भनिरहेछ।
अँ, yeah,
I think they will start articulating because मैले यसो हेर्दाखेरि अहिले आएको कोलिसनहरूमा यताउताहरूमा इन्डिजिनस राइट्सकोहरू होइन, तपाईँको एकदमै विविध रिजनल डाइभर्सिटीवालाहरू सबैजनाले खासमा भने आफ्नो आफ्नो कलेक्टिभ्सहरू बनाएर तर डिस्कोर्समा चाहिँ जोइन भएको छ कि होइन।
yeah,
सो उनीहरूले देखिहाल्छ नि like where does power lie, why is decentralization important होइन, what about them being able to lead a very dignified life in Bardiya or हुन्छ नि Kailali Kanchanpur, why are they being forced to come to Kathmandu होइन, अथवा फोक्सुन्डोपट्टि डोल्पापट्टि, यो त उहाँहरूले इभ्यालुएट गरिहाल्नुहुन्छ नि होइन।
Yeah.
What are these horrible sort of disenfranchisement of the population that requires them to be around here and the political players to also be around here होइन।
yeah, yeah.
प्रदेशमा जाँदै नजाने भनेपछि यो त यस्तो डिस्टोपिक खालको वर्ल्ड सेटअप गरिरहेछ यहाँ। अनि I think the younger folks are interested in more democratization होइन।
True. अब एक हिसाबले यङ्गर 3 वर्ष अगाडिको यङ्गर फोक्सको कुरा गरौँ, रासोपा होइन, बालेन, हर्लु झाम्पाङ सबै अहिले सुन्दा त उहाँ त्यो सबैजना बुढा बुढा लान थालिसकेको छ होइन। We have been exposed to them so much होइन। अनि तर त्यो डेमोक्रेटिक भ्यालुज त्यहाँ पनि देखिएन नि, समस्या त त्यहाँ पो छ त होइन। जस्तै अब अहिले रवि लामिछानेको जुन अब स्पेसली 8 9लाई जसरी एडभान्टेज दिन खोजियो त्यो हेऱ्यो भने त झन् you just like lose entire hope with them होइन।
अँ, अँ,
त्यसपछि अब बालेनकै कुरा गरौँ, किनभने at the end of the day होइन, अब काठमाडौँ अहिले भनेको चाहिँ अब स्थानीय सरकारको स्रोत साधन छैन भनेको सायद सबभन्दा बढी स्रोत साधन भएको स्थानीय सरकार भने काठमाडौँ नै।
अँ, काठमाडौँ, हो,
So whatever happens in Kathmandu creates a precedence all होइन।
yeah, elsewhere, yeah, yeah,
so किन अब नयाँ आएको शक्तिमा पनि I don't really see the democratic value जुन हामीले खोजिरहेको।
होइन? अब 3 वर्ष मात्रै भयो हामीले उहाँहरूलाई मौका दिएको। अब अहिले अलरेडी हामी यत्रो वितृष्णा आउनुले how do we, यो त भन्छ नि, then we have to talk more about.
No, I mean, it'll get me into trouble, but perhaps the Nepali people themselves aren't democratic enough in their thinking.
Right.
होइन, हामी आफै सोच्ने बेलामा what is it that turns power पाउन साथ होइन मान्छेहरूलाई अटोक्राट के होइन, or let's say centralized thinking एउटा जुन त्यो what is it about power in Nepal that turns people that way? I think there's something to be thought about here होइन। I don't know the answer to that frankly है, तर त्यो मैले गफमै भने होइन।
अझै भन्नुभयो भने अझै ट्रबल हुन्छ।
तर एउटा चाहिँ के देखिन्छ भने चाहिँ यस अब जस्तै आरएसपीले जुन 2022मा गर्यो होइन, and I like I mean see I come from a generation or rather मेरो पोलिटिकल अपब्रिङिङ चाहिँ के छ भने चाहिँ I don't hold heroes in political sphere के, एटलिस्ट पोलिटिकल त्यो चाहिँ because it's not a very good idea होइन। So same thing Rabi Lamichhane, you know that there was mass wave होइन, पपुलारिटी थियो एउटा अल्टरनेट पोलिटिक्सको, यो अल्टरनेटिभ एउटा त्यो मान्छे जनताले खोजिरहेको थियो होइन, and you can see that in the seats where they won the seats from and the number of votes they got होइन। 7वटा सिट जिते पनि अल्टिमेटली 20 सिट्स ल्याउने भने अगेन समानुपातिकबाट you know that people were hungry for that change होइन।
समानुपातिक
It wouldn't have made them a lot of difference had they decided to sit in opposition for the next 5 years and say that, okay, we will show how opposition politics is done in Nepal. होइन, प्र्याक्टिसै भयो किन होइन।
त्यो डेमोक्रेटिक भ्यालुज प्र्याक्टिस पनि गर्नु।
Now, I would argue किन why they did not do so is because नेपालमा पार्टी चलाउन गाह्रो छ होइन, त्यसको लागि पैसा चाहिन्छ, पैसा आउनलाई सरकारमा जानै पर्छ, and that is the trap we fell into त्यो, and that is a trap that even let's say the younger fronts होइन, that is something that they can also fall into tomorrow होइन।
राइट, भनेको त्यो same vicious circle.
पार्टी चलाउनु पर्यो। So this entire system of where मेरो प्रब्लम चाहिँ कहाँ हुन्छ नि, राजनीति हेज बिकम अ करियर के होइन। राजनीति करियर हुनासाथ which means that political पार्टीले चाहिँ तपाईँको करियर ग्रोथ देखाउन सकिन्छ कि थ्रु पोलिटिकल पार्टिज होइन। Through this current political system you can have career growth, you can have professional growth through that.
अनि त्यो करियर ग्रोथ हुनलाई पार्टीमा you have to be relevant, रेलेभेन्टै हुनु पर्यो।
अवगत हुनु पऱ्यो होइन, रेलेभेन्ट हुनु पऱ्यो होइन, त्यसको लागि पैसा चाहियो। So that is the cycle of politics where I think यो आरएसपीहरू यिनीहरू चाहिँ त्यहाँ चाहिँ फस्यो कि। Balen, yes, I think Balen is a bit of a different case in that non party aligned होइन, independent voice to a certain degree भने पनि अब त्यो इन्डिपेन्डेन्टै भनौँ न होइन, नन पार्टी
30, 31 अनि त्यो सबै कुरा छ।
त्यो यङ होइन, and certainly has the aura to tell. अब जस्तै one example I give is यो जेन्जी फुल सेप्टेम्बर 8, 9 भएपछि होइन, पार्लियामेन्ट डिसोल्युसनको जुन डिमान्ड थियो सबभन्दा पहिला बालेनबाटै आएको हो नि त होइन। अनि बालेनबाट आएर अनि त्यसपछि it became wider होइन, बालेनले सुशीला कार्कीलाई सपोर्ट गर्यो अनि त्यसपछि it became a wider thing. So you know that there is political capital there होइन, त त्यो पोलिटिकल क्यापिटललाई कसरी उसले युज गर्छ त होइन। Now that is the question that brings me to the earlier anxiety क्या, जुन what you had asked पहिलो क्वेसनमा होइन, अब के त होइन, बालेनले आफ्नो जुन अहिलेको पोलिटिकल क्यापिटल छ त्यसलाई कसरी युज गर्छ होइन, उसले त्यसलाई does he want to see a more progressive Nepal like we been saying होइन, does he want to see a more inclusive, more decentralized Nepal होइन, where basically if he's been asking काठमाडौँलाई अझै like allow me to run Kathmandu the way I want to, that comes down to the boils down to the question of decentralization नि होइन।
राइट,
उसले त्यसलाई कति सपोर्ट गर्छ त? I don't think he has been very clear on these ideas.
फेरि त्यही लेभल अफ डिसेन्ट्रलाइजेसन रिसोर्स अरू ठाउँमा पनि हुनुपर्छ भन्ने कुरामा कतिको उसको अप्रोच छ भन्ने कुरा पनि हो।
हुनुपर्छ भने हो त्यो चाहिँ I think एउटा चाहिँ I don't know, अब त्यो I think Nepali पोलिटिक्समा एउटा चाहिँ क्लियरली के देखिन्छ भने चाहिँ आइडियोलोजीको जुन एउटा पहिला हुन्थ्यो नि पोलिटिकल पार्टिजहरूमा होइन, यो आइडियोलोजीले हामीलाई ड्राइभ गरिरहेछ होइन, कम्युनिजमदेखि लिएर मार्क्सवाददेखि लिएर लेनिनवाद, यो कङ्ग्रेसले के भन्छ डेमोक्रेट सोसियलिजम के भन्छ के अरे सामाजिक समाज, उसले के बिपीको के समाजवाद भन्छ, बिपी समाजवाद के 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 भन्छ होइन।
सोसलिस्ट, it's social democrat के अरे ऊ समाजवाद।
हजुर।
I think the time of that ideology is gone होइन। यङ्गर पपुलेसनमा चाहिँ I think now like you said they are going beyond the boundary of ideology to come together कि पहिला कमसेकम एउटा गुड एउटा अल्टरनेटिभ त क्रिएट हुन सकोस् नि होइन, then these questions can be addressed भन्ने एउटा जुन त्यो let's say these यो फर्म्सहरू डिमान्ड फर्म्सहरूमा जुन देखिरहेको छ that okay good governance होइन,
राइट,
या
good governance is yes Of course, everyone wants good governance, but how do you ensure good governance in a place where your bureaucrat's starting salary is 20,000 in Kathmandu?
Yeah.
होइन? It is a basic existential questions नि। अब if someone starting out in a corporate, होइन, gets 30,000 or 40,000 even in Kathmandu, but a bureaucrat gets 20,000, होइन, त्यहाँ त बेसिक डिफरेन्सियल त त्यही हो नि त। अनि governance, you want good governance, but you don't want to pay for good governance त भएन नि त, होइन? So these are questions that we have to think about, होइन? यो चाहिँ हाम्रो अब भविष्यको पुस्ताहरूले भन्छ, जसरी भन्छ नि, होइन, देशको चिन्ता गर्नु पर्यो।
होइन, not to focus too much on Mayor Balen, होइन, तर तपाईँले अब उहाँको के होला भन्दाखेरि तपाईँले त भनेर निस्किनु भएको, उहाँले त के होला उहाँको I'm not sure भन्दाखेरि डेमोक्रेटिक भ्यालु छैन भनेर निस्किनु भएको तपाईँ त, होइन?
तर
सो लाइक
उहाँको डेमोक्रेटिक डिस्कोर्समा आउन सक्ने क्यापासिटी चाहिँ छैन है।
राइट,
ह्याभिङ सेड that, उसले इन्टेन्सनली र एक्सनले चाहिँ धेरैवटा कुरा चाहिँ सर्भिस डेलिभरीमा चाहिँ स्थानीय सरकार सलिड हुनु पर्यो भनेर शिक्षा, स्वास्थ्य यस्तो यस्तो कुराहरूमा जनता नजिक एकदम धेरै नै उ गरेर वडा अध्यक्षहरू अर्कै पार्टीबाट आए पनि उहाँहरूको पावरलाई पनि अन्डर एस्टिमेट नगरेर सकेसम्म कोलाबोरेटिभली काम गरौँ भनेर कल गरेको मान्छे चाहिँ हो है।
जनता नजिक भन्ने कुरा हो।
अब वडा अध्यक्षहरू नै फेरि एकदम पार्टिजन हुनुहुन्छ, काठमाडौँको एकदम स्ट्रङ हुनुहुन्छ वडा अध्यक्षहरू, सांसदभन्दा स्ट्रङ छन् है। त्यसैले गर्दा तपाईँले काठमाडौँमा एउटा पोखरी बनाउनलाई आउने रिसोर्सको म्यानेजमेन्टमा उसलाई फिटिक्क कुरा मिलेन भने बालेनको कार्यपालिकै अड्किन्छ होइन। सो उसले पावर भनेको नगरपालिकाभित्र धेरै नेगोसिएटेड पावर एक्सर्साइज गर्न पाउँछ, जुन हिसाबले ऊ पब्लिकमा बम्किन मिल्छ, पड्किन मिल्छ, त्यति उसले भित्र गर्न सक्दैन। र तपाईँहरूले हेर्नुभयो होला लाइभहरू आउँदाखेरि चाहिँ he has to sit through it. तर उसको पेसेन्स, अब यो मैले एउटा फन्डामेन्टल एउटा सिफ्ट चाहिँ के भएको छ जस्तो लाग्छ भने Balen and his generation, maybe the millennials, उहाँ मिलेनियल त होला नि होइन, I don't know, whatever, right?
I don't know. I don't even.
34 जस्तो भयो मिल्यो।
Yeah. So millennials र radical shift in thinking छ कि। अब मैले त त्यो कस्तो भने यो सिंहदरबारको भित्ताहरू कोठा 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 कोठा, ओपेक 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 ओपेक, पाल पाल, लाइक कहाँ कहाँ हो मान्छे हो, कहाँ कहाँ हो, यस्तो छ नि त होइन। त्यो अर्डर अफ गभर्नेन्स र the way he saying I will make everything transparent about the way I do governance होइन, the decisions that I am taking in कार्यपालिका, let the people see भनिरहेछ है। त्यसको एउटा त करेजै हो कि to actually saying, look, I may not be 100% right. So people then say, बालेनले यस्तो गर्यो, उस्तो गर्यो, यो गर्यो, त्यो गर्यो भनेर हजारवटा कमेन्ट आउँछ। तर हजारवटा कमेन्ट त आउँछ नि त होइन। तर उसले एक्सर्साइज गरेको त यस्तो अनयुजुअल गभर्नेन्सको टुलमा कम्युनिकेसनको टुल हो कि अहिले तपाईँले फेडरल गभर्मेन्टलाई प्रोसिडिङ्स र डिस्कसन्सहरूलाई म्यासिभ ट्रान्सपेरेन्सीमा लग भनेर डिमान्ड गर्यो भने उनीहरूको के पनि आइडियै छैन। गभर्मेन्ट भनेको ओपेक हो मात्रै बुझिरहेछ उनीहरूले के, अहिलेकै गभर्मेन्टले पनि, अहिलेकै
खालि दस्तावेज निस्किन्छ, अरू केही छैन भन्ने।
सङ्घीय सरकारमा चाहिँ
गभर्मेन्टलाई पनि हामीले चाहिँ यो जेन्जीलाई चाहिँ काम गर्ने शैलीमा छिराउनुहोस् है, because the way they know how to do this open transparent communication, none of our systems know it. Even we, I mean, I'm a bit of a radical in that, so I'll be quite honest, होइन, मलाई त्यसमा धेरै प्रब्लम छैन। If you have executive authority and power, जनताको कन्सेन्सस लिएर सर्टन ब्युरोक्रेटिक तपाईँको ब्यारियर्सहरूलाई चाहिँ ब्रेक अपार्टै गर्नुपर्ने हो लिडरको काम भनेको होइन। सो सुशीला कार्कीजी एन्ड मन्त्रीजीहरूको अहिले काम भनेको यो वाल्सहरू जाँदा छ, बरु पाल पाल फोड्दै पनि हुन्छ कि, एउटा काम त फोडेर सबैजना सँगै काम गर्ने कसरी
त्यो फिजिकली भए पनि just changes
horizontal office जुन भन्छ।
होइन हो, Horizontal office होइन, यो माथि र तलको ल्याङ्ग्वेजहरू जुन छ, these are all sort of changed by the Gen Z and people like Balen were like, ल हेर नि त मेरो सबै कार्यपालिकाको मान्छेसँग बसेर कुरा गरिरहेको, yeah, I have my opinions, other have their opinions, we're either coming to a resolve or not भनिरहेछ है।
open space.
उसले मिस गर्ने चाहिँ कहाँ छ जस्तो लाग्छ भने यो उसको लिरिक्स, उसको पोएट्री, उसको आर्टिस्ट्रीमा चाहिँ यो एम्पथीको एस्पेक्ट जनताको लेभलबाट एकदमै आएको थियो। तर एम्पथी इन गभर्नेन्स भनेको चाहिँ फेरि it's not bulldozer bulldozing. तपाईँको गरिबहरूको घर, एउटै गरिब भए पनि त बुलडोजर लाउनु भएन नि त, एउटै मान्छे भए पनि मर्नु भएन भने जस्तै त हो नि, कसैको त बस्ने ठाउँ हो त्यो होइन। सो त्यो खालको रेजोल्युसनहरूमा पनि टाइम लाग्छ है होइन।
Yeah.
These are complex resolutions.
You gotta build
We're not asking you to go negotiate with KP Oli. We're asking you to go negotiate with a भुइँ मान्छे. त्यो capacity चाहिँ ल्याउनु पर्यो। अब that's his shortcoming. But having said that,
त्यो shortcoming कि स्ट्राटेजी नै हो जस्तो लाग्छ मलाई त।
किनभने शब्दले भार बोक्छ भन्ने बुझेको मान्छेले एक्सनको भार हुँदैन भन्ने कुरा नबुझेको त हुनै सक्दैन त्यो त।
होइन, उसले कस्तो भने कार्यपालिका मेरो अथोरिटिजहरू मार्क्ड लाइक this छ, मलाई यो एक्सर्साइज गर्नलाई यो गभर्मेन्टले दिइरहेको छैन, मैले पेलेन भने यिनीहरूले मान्दै मान्दैन। So he still thinks that war is with the next level government के, होइन?
Central फेडरलसँग उसको वार चलिरहेछ भन्ने।
तर अब let's just be a little bit more accepting of new leaders who are actually pushing the boundaries in the way that they do governance, होइन? There's a million critiques of Balen, होइन, million critiques of KP Oli पनि, but he's still like the एकदमै लाइक अब भनौँ न अहिले पनि एकदम orchestrator of changing the way politics happens त्यस्तै भएर गइरहेको छ नि, यत्रो मान्छेले विस्थापित गरिसकेपछि पनि है। त्यही पनि उसले मलाई चाहिँ बालेन like he gave a lot of force to रासपाको यो अर्गनाइजिङ इन्टु अ पार्टी, किनभने जनताले चाहिँ ए स्वतन्त्र मेयर यस्तो खालको रेडिकल सिफ्टमा पनि आउने रहेछ, ऊ हर्क गोपी हमाल होइन, धेरैजना गर्दाखेरि चाहिँ उसले चाहिँ हाम्रो फेरि अर्को नयाँ र ऊ पपुलर हुन सक्यो जनतामा, होइन?
र बेन्चमार्कै भयो त्यो हिसाबले।
रेडिकल सिफ्टको लागि अप्ट गरेको हो जनताले खासमा भन्यो भने अहिले हेऱ्यो भने, होइन? सो उनीहरूले गर्दाखेरि राम्रो भएको छ भनेर भन्नुपर्छ कलेक्टिभली, होइन? I think अहिले पनि उहाँको डिस्पोजिसन चाहिँ पावर हङ्ग्री चाहिँ छैन, इन the sense कि he will quickly relegate his powers to the next generation of leaders that come in when they show their capacity to do these things or as he's been doing. तर एउटा कुरा के बुझ्नुपर्छ भने यो जुन लाइफ लङ पोलिटिसियन्सहरू भन्दा अब आउने नेक्स्ट जेनेरेसनको चाहिँ सर्ट लिभड टर्म्सहरू नै हुन्छ। It's almost like जुन लेभल अफ एङ्जाइटीमा हामी बाँच्छौँ, 2 वर्षभन्दा बढी हाई फङ्सनल लिडरसिप त गर्नै सक्दैन जस्तै देखिन्छ कि, होइन? जस्तो अहिले फिनल्यान्ड हो कि कसले हो, वर्क विकलाई 4 दिनमा झारिदिउँ भनौँ, why is that, होइन? Is because somebody is really toying with the idea that work week needs to be 7 days भनेर कसले हामीलाई छिराइदियो अथवा 6 दिन भनेर हामीलाई छिराइदियो, होइन? इमेजिनेसनै पुगेन कि, होइन?
राइट। त त्यसमा त ऊ पनि होला नि, फाइनेन्सियल एबिलिटी पनि होला।
होइन, यसमा I'll just add
होइन, तर मैले भनेको इफेक्टिभ गभर्नेन्स गर्नको लागि 4 दिन आएर हाम्रो ब्युरोक्रेसीले राम्ररी काम गरिदियो भने अरे राम, प्राइभेट सेक्टर फ्लरिस गर्थ्यो 3-3 दिन छुट्टी दियो भने, टुरिज्म, लोकल टुरिज्म।
अब पुग्छ ए भने पुग्छ। नो,
मलाई त ब्याङ्क शनिबार बन्द हुन्छ र स्ट्रेस दिन्छ।
यसमा एउटा चाहिँ the anecdote that I have heard, होइन, is that there was a big push from the political side for a 5-day week, but from the executive side चाहिँ त्यो चाहिँ मानेन कि।
या because अब उहाँहरूको अब मैले बुझ्दिनँ त्यो कुरा के
So or was it, or it could be vice versa, होइन? तर
फेरि bureaucracy is a permanent fixture also. अनि उहाँहरूको वेज अफ वर्किङमा चाहिँ लेजिटिमेसी भनेको हेभी डकुमेन्टेसनबाट मात्रै आउँछ भनेर
त्यही त हो,
भन्ने छ।
ठानिरहनु भएको छ, होइन? As long as you are sort of bound by paper work, होइन, त्यहाँबाट मात्रै लेजिटिमेसी आउँछ भन्ने ठानिरहनु भएको छ, तर सर्भिस डेलिभरीमा त्यो कुरा हुँदैन
एक्ज्याक्टली त्यही नै हो
हुँदैन कि।
अरे के, होइन?
सबभन्दा मेन।
अनि अल्सो I think यसमा एउटा चाहिँ के छ भने the level of service delivery नेपालमा, होइन, has been so poor that marginal improvement also allows the citizen to connect better with the leaders कि। अनि बालेनको केसमा I think it is a lot of it is that definitely कि। Like I'll give you a simple example, होइन, not this year, तर लास्ट इयर जुन फ्लड आयो नि, होइन, काठमाडौँमा, so basically we live next to the Bagmati and all that, and we live on the Lalitpur side के, and both sides got flooded obviously, घाटहरू sand, obviously sand all of that. काठमाडौँमा चाहिँ as soon as the floods ended, होइन, they started cleaning it up कि। ललितपुरमा चाहिँ 6 महिना 7 महिना पछि मात्रै मान्छे आयो कि, अनि you can still see the remnants of, now it's been what, 1.5 वर्ष भयो।
Right.
So you can see that difference in service delivery जुन हुन्छ नि, the responsiveness, which is where I come to the original thing कि what is the state's relationship to the citizen नि, होइन?
Responsiveness के। Yeah.
राज्य र नागरिकको के हो नाता, होइन? Is it only ल त मलाई पैसा दे, होइन, तँलाई यो नागरिकता चाहिन्छ भने म दिइदिन्छु, अरू सबैलाई त पेपर सेपर छ भने ल म साइन गरिदिन्छु, शनाखत आइज, त्यस्तो मात्रै हो कि ल नागरिकले दुःख भोगिरहेछ, यसलाई चाहिँ सजिलो गरिदिनु सक्नु पर्यो, होइन, नागरिकलाई?
शनाखत गर्न आइज भन्ने।
And the citizen definitely knows that the state is not a rich one, होइन, त्यो चाहिँ थाहा नै छ नि, स्टेट धनी होइन भनेर थाहा छ। सो तर पनि आफ्नो क्यापासिटीमा अलिकति स्टेटले मार्जिनल इम्प्रुभमेन्ट दिइदियो भने, होइन, सर्भिस डेलिभरीमा धेरै चेन्जेस ल्याउँछ कि त्यसले।
हामीले जस्तै अहिले लोकल गभर्मेन्टको किन हामीले we have been praising it? Because simple कुरा, मुस्ताङको मान्छे आएर उसले पोखरामा आएर पासपोर्ट त बनाउनु परेन नि त, अहिले जोमसोममा भएर नि बनाए होइन।
हो।
Simple little things like these के, उसले नागरिकता बनाउन उसलाई के भन्छ त्यसलाई पोखरासम्म आउनु परेन होइन, जोमसोममा भइदिन्छ, अब त गएर वडामा पनि भइदिन्छ। So that these are things this and sometimes अब this is something that I would argue requires more study होइन। नेपालमा चाहिँ कहिले कहिले मलाई लाग्छ that the state is very heavy होइन, धेरै धेरै ठाउँमा अलिकति ओभरवेट ओभर ब्लोटेड स्टेट जस्तो लाग्छ होइन। तर if you go to non urban areas, state अझै एक्सप्यान्ड हुनुपर्छ जस्तो लाग्छ, पुगेकै छैन जस्तो लाग्छ पनि लाग्छ कि।
पुगेकै छैन, प्रेजेन्स छैन। हो।
So this is a disconnect होइन। यो चाहिँ I don't have the answer to that, so I don't know.
हो। I mean त्यो प्रेसिडेन्ट अब कसरी सेट गर्यो त मानकहरू भनेर भन्नुभयो भने होइन, यो भ्यू टावरकै कल्चर, स्टेट छैन, स्वास्थ्य छैन, गुणस्तरीय शिक्षा छैन, गर्भवती महिलालाई एउटा उद्धार गर्नको लागि संयन्त्र छैन, बुढाबुढीलाई बिचराहरू केही पनि छैन, तर भयानक भ्यू टावर बन्यो
पहिला
अनि welcome get.
होइन झापामा।
Welcome gate.
अनि भ्यू टावर बन्यो झापामै भन्छु म त, प्राइम मिनिस्टर ओलीकै आफ्नै कन्स्टिट्युएन्सीमा त्यत्रो कामै नलाग्ने भ्यू टावर बनिरहेछ भनेर हामीले सुन्छौँ, सबै अरूले एमुलेट गरिदिए। अब लिडरसिपको मानक त्यो बनिदिएपछि लिडरसिपको मानक चाहिँ सेवा सुविधामा लाने है, एकदम फन्डामेन्टल पूर्वाधारमा लाने होइन। यो जहाँ त फेरि भूक्षय र यो यस्तो हामी चरम जोखिममा भएको होइन, क्लाइमेट चेन्जको त अझ कुरै भएको, यस्तो कुरा भएको बेला वेटल्यान्डहरूलाई पुरेर कुन्नी के गरेर अब यो यस्तो out of tune from modern भनौँ
हाम्रो जोखिममा छ।
Yeah, modern discourse oh,
न अहिलेको कन्टेम्पोरेरीबाट पनि, र साधारण जनताले मलाई ए लौ न यति भइदियो भने त मेरो छोराछोरीसँगै बस्थ्यो होला, हामी अलिकति डिग्निफाइड लाइफ लिड गर्थ्यौँ होला।
oh,
यता युनाइटेड नेसन्स कस्तो कस्तो सम्मेलनहरूमा जानुहुन्छ हाम्रो मन्त्रीहरू ऊहरू होइन, प्रचण्डजीले गएर कपमा हामीलाई ट्यारिफ चाहिन्छ भनेर बोलेर पनि आउनुभयो उता क्लाइमेटको कम्पन्सेसन भनेर,
Decolonizing.
डिकोलोनाइजिङ भनेर होइन। तर अब वडा वडा अध्यक्षहरूको डोजरहरू हुन्छ, उहाँहरूले बाटो फुटाइरहनु भएको छ भनेर सुन्छौँ हामीहरू, त्यसको अर्को परिणति भएको बाटो बिग्रिन्छ।
Oh, oh,
Continuous crisis of these human-made disasters in already a natural disaster prone places.
oh, oh, prone, yeah.
And I think this goes directly into what I wanted to talk next होइन, जुन भनेको अब विकासको कुरा अलिकति सम्झ्यौँ, किनभने अब यदि I kind of हाम्रो अलिक कन्भर्सनको नेरेटिभ पनि बनिरहेको छ आफै होइन। उपलब्धि भनेको स्थानीय सरकार, जुन भनेको रेस्पोन्सिभनेस र जुन भनेको सर्भिस डेलिभरी, जुन भनेको इभेन्चुली आएर there is a sense of progress भन्ने खालको कन्सेप्ट हो होइन। अब नेपालमा प्रोग्रेस होइन, विकास होइन, लाइक कसरी हेर्नुहुन्छ? अनि भ्यू टावर र उसको त्यो कुरा निकालिहाल्यो हामीले होइन, where are we getting our ideas of development from होइन?
You go again.
किनभने अब अघि भने जस्तै अब तपाईँको लिडरसिपको मानकले दिए त लिडरसिपले पनि कहीँ न कहीँबाट सोर्स लिइरहेको होला आइडियाहरू होइन। सो किनभने यो फेरि सानो डिस्कोर्स पनि होइन, यो नेपालमा त अब यो त ठुलो डिस्कोर्स हो, not only inside Nepal, international community talking about Nepal पनि। किनभने Nepal is one of those few countries जहाँ चाहिँ हेर्नुभयो भने अब साउथ एसियन कन्टेक्समा हेर्नुभयो भने लिबरलाइजेसन पनि अलिकति बढी छ, gender equality obviously we have to work on it, तर साउथ एसियन कन्टेक्समा हेऱ्यो भने we are still up there होइन।
Workforce participation wise,
सबै हेऱ्यो भने त नि with the amount of change, labour राइट्सको कुराहरू हेऱ्यो भने त like we have been making this progressive changes होइन। सो त्यो पोलिटिकल उमा छ त this perception of development, विकास, प्रोग्रेस, ओके, यसमा चाहिँ I think it's very important, किनभने हामीहरू पनि अब for decades of our life we have seen the progress and advocated for progress होइन।
विकासको मूल फुटो।
होइन, ग्रान्डियोसिटीको सेलिब्रेसन धेरै भयो कि अहिलेसम्म पनि अकबर राजाहरू नै सोचिरहेछ कि नेताहरूले नि ग्रान्डियोसमा गयो क्या, हामीलाई चाहिने एकदम सानो लेभलको विकासहरू हो कि होइन। एउटा गाउँले आफूमा आलुमा आत्मनिर्भर बन्यो भने नेपालको लागि ठुलो प्रब्लम बिस्तारै गएर चेन्ज भएर जान्छ। त्यो नै बुझेन जस्तो लाग्यो कि मलाई त, ए हिमाल भनेको छ, यो भनेको छ, त्यो हिमाल यस्तो on the one hand extremely giving, on the other hand extremely destructive force पनि हो होइन।
Yeah. Unforgiving. Yeah.
अहिले क्लाइमेट चेन्जको हिसाबले यो थर्ड पोल यसरी भइरहेछ, पानी यसरी आउँछ होइन। सो त्यो हिमाललाई ग्लोरिफिकेसन मात्रै गरियो क्या होइन, हिमाल हिमाल भनेर। But how is our life affected by the fact that we are a Himali country? त्यो तपाईँको सुस्तासम्मबाट हिमाल देखिन्छ हाम्रो, बिहारबाट अस्ति हिमाल देखियो।
देखियो भने
So we are a Himali people होइन, Terai होस् कि पहाड होस् कि जहाँसुकै होस्, त्यसको रिसोर्सफुलनेस एन्ड क्राइसिस।
yeah. अनि हाम्रो त एक्जिस्टेन्स is with
संसारले नेपाल नेपाल किन भनिरहेछ होइन? Because we are a quaint, beautiful, naturalistic खालको देश which could actually be very self reliant. मैले कपसँग जोडेको कारण चाहिँ के हो भने त्यही कपको समिटवालाहरूले के भन्छ भने सस्टेनेबल एग्रिकल्चर र small scale agriculture is the way of life going into a world fraught with climate crisis भनिरहेछ नि त।
मोस्ट नेचर कनेक्टेड भनेर आइरहेको थियो।
त्यसको अर्को नेरेटिभ त त्यो हो that our way of life is actually legitimate, होइन? That Karnali has extreme knowledge for dry agriculture कसरी गर्ने भनेर बिल्ट इन it. भोलि खडेरी परेको ठाउँमा कर्णालीबाट सिक्नु पर्ने छ, होइन?
हो।
अब ग्रिनिङ अफ the Himalayas छ, अर्कै अर्कै कुरा भइरहेछ। These are डेभलपमेन्टको हाम्रो आधारहरू हो नि त, हाम्रो सोइल, हाम्रो रिभर्स, हाम्रो वाटर, होइन? उनीहरूले बुझ्दै बुझेन कि के भयो त। दोहनका त्यही भ्यू टावरलाई बालुवा कहाँबाट आइरहेछ सोच्नुहोस् न त, होइन? Massive extractive, exploitative, out of tune development discourse. There is no logic to it. It's just extractive.
अनि त्यसमा चाहिँ क्वेसन चाहिँ कस्तो आउँछ भने हजुरले भन्नुभयो ठिक हो, तर त्यो सबै कुरा राजनीतिक कन्सिक्वेन्स पनि होइन।
It's just big, grandiose, show offish.
जस्तै हामी सबैले घर बनाउँदाखेरि इँटा बालुवै खोज्ने हो, we are not asking for alternative मेरै घर बनाउने कुरामा, होइन?
सस्तै खोजिदिउँ, सस्तै खोजिदिउँ।
अनि अब जस्तै अब पक्की घर किन चाहियो भन्ने is a decent argument actually, होइन? भर्नाकुलर आर्किटेक्चर चाहिन्छ, यो चाहिन्छ भन्ने, तर त्यो कन्भर्सन त्यो स्थानीय सरकारको होप चाहिँ त्यहाँ हो, सेन्स अफ लिडरसिप एट्रिब्युट्स त्यहाँबाट आउँछ।
तर होइन रहेछ, लिडरसिपले राम्ररी म्यानेज गरेको भए 45 सालको भूकम्पपछि त्यो जापानिज हाम्रो डिजाइनर पनि आएर हाम्रो त्यो टाइबिमवाला जुन घरहरू बनेपछि भत्केन नि अस्ति 15 सालमा, होइन? त्यो भनेको त भित्रको हाम्रो इन्स्टिट्युसनल नलेज रहेछ के। भर्नाक्युलरमा बस, मोटिभ्सहरूमा बस, स्ट्रक्चर सेफ बनाऊ भन्ने त हाम्रो त पूर्वाधारको लिडरसिपबाट जनतालाई आउनुपर्ने गाइडेन्सै थियो नि। 45 सालदेखि तपाईँको 72 सालको भूकम्पसम्म त हामीले 28 वर्ष बिताएको थियौँ कि, होइन? उसले त भनेर गएर न त काठमाडौँको घरहरू त्यत्रो भुइँचालो हुँदाखेरि पनि त भत्केन नि त, हामीले गर्यौँ।
राइट। अनि मैले यसमा चाहिँ जोड्न खोजेको चाहिँ होइन, I get त्यो पोलिटिकल लिडरसिपले एउटा इक्जाम्पल सेट गर्नुपर्छ, तर अब डेमोक्रेसीको आइडिया भनेको जनता नै हो अल्टिमेट लिडर, होइन? सो जनताले चाहिँ के लिडर इक्जाम्पल सेट गरिरहेछ भन्ने क्वेसन त आउँछ नि त,
तर पर्मानेन्ट प्लेयर्स अफ पोलिटिक्स हेर्नुहोस् न, यही 28 वर्ष तपाईँले म्याप गरिरहेको 1990देखि अथवा कति भयो अब हामी
राइट? 35 वर्ष भयो।
35 भयो।
35 इयर्स भयो को पर्मानेन्ट प्लेयर्स को उनीहरू त हो त।
त्यो same
Why do you think these young people are so upset?
होइन, मैले चाहिँ अलिकति कन्भर्सेसनलाई चाहिँ त्यहाँ तान्न खोजेको,
होइन,
I know, of course.
किनभने I get होइन, लेट्स चाहिँ अब त्यो एउटा problem we have all identified in our way.
Let's see, I want to actually, I'll add a few caveats. I'll play the devil's advocate.
Sure.
तपाईँको त्यसमा I don't think we are a Himali country. I think solely if you're going by human, like let's say resources, I know our population is 51 or 52% is Tarai plains, right? So I think we should be thinking ourselves more as a plains country than a Himali country. I know? If we start thinking about ourselves as a plains country, I think issues of, let's say, like urban development देखि लिएर industrialization देखि लिएर all of these are, then therefore we can think about it from different ways, होइन? अब जस्तै why should all the service deliveries be centralized in Kathmandu? Now, while let's say के भन्छ त्यसलाई, अब जस्तै सेवा, हरेक सेवा सिस्टम let's say काठमाडौँमा आन्सरेबल भए पनि, होइन, सेन्ट्रलाइज भए पनि, तपाईँको यो जसरी पासपोर्ट डिस्ट्रिब्युसन त्यो भइरहेछ, यो लेबर माइग्रेसन हामीले जुन यो फर्म चाहिन्छ होइन, यसलाई चाहिँ हामीले डिसेन्ट्रलाइज किन गर्न सकेनौँ त, होइन? These are simple little things है, तर त्यो चाहिँ अलग्गै हो। अर्को चाहिँ I think C विकासको नेपालमा चाहिँ एउटा के छ भने चाहिँ विकास एटलिस्ट मेरो मैले जति लाइक मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ विकासको एउटा पर्सेप्सन के छ भने चाहिँ अरूले आएर सिकाइदिनु पर्ने जस्तो एउटा छ क्या हामी क्या, like in the sense that since the very beginning, we have been told we don't have resources, we don't have capital, and someone else has to come and provide that, inject that capital for us to develop.
त्यो बिलिफै छ त्यो एउटा।
होइन, बिलिफै छ। एन्ड मेरो चाहिँ बिलिफ के मेरो my counter to that is I don't think we are not a wealthy country, but we are not a very, very poor country in that हामी कहाँ like a $40 billion GDP by any measure, होइन, is a significant one.
Yeah.
And this is just counting the formal economy. All of us know informal economy, जुन parallel economy छ, त्यो झन्डै झन्डै त्यति नै होला, त्यो 50% त्यति नै होला।
It's much bigger. Yeah. So resource scarcity छैन।
रिसोर्स होइन, रिसोर्स स्क्यासिटी कहाँ छ भने चाहिँ क्यापिटल जुन छ नि होइन, हामीले क्यापिटललाई कसरी हेर्छौँ? हामीले वर्षौँदेखि हामीलाई चाहिँ एउटा के भनिदिएछ भने चाहिँ पुँजीवाद गलत हो, होइन, Communism is the way होइन, पुँजीवाद चाहिँ गलत हो।
Oh.
तर कम्युनिजमको आडमा जुन तपाईँले भन्नुभयो नि, एउटै लिडरसिपले 1990देखि एक्सट्र्याक्सन गरे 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 चाहिँ छ।
Extraction.
पुँजीवादको लाइक you saying 90sको liberalisation होइन, 90sको liberalization did not happen because of any regime or basically party नि, it happen because of certain economic realities we have to face up to नि।
We understood that.
होइन, इन्डियाले लिबरलाइज गर्न सकिसक्यो, our currency is pegged to India, हामीले अलिकति लिबरलाइज गरेन भने त we would have, हाम्रो त एक्सपोर्ट्स कोल्याप्स हुन्थ्यो नि त्यो बेलामा, जति पनि मिगर थियो होइन, हाम्रो इम्पोर्टको प्राइसेस धेरै बढ्थ्यो। So all of those we had to do because India liberalize its economic regime होइन। सो हामीले पनि त्यसरी गर्न सक्नु पऱ्यो। And then we went a step further, first to liberalize private let's say air space होइन, प्राइभेट एयरलाइन्सलाई दियो, प्राइभेट एयरवेभ्स होइन, एफएम रेडियोजलाई न्युज दिन चाहिँ, ब्याङ्किङ होइन, all of those we took the lead in that, but we stopped के, we did not evolve होइन।
Banking, media. Yeah.
All of these are processes होइन, like economic reform, disinvestment जे भने पनि होइन, जे जे अहिले जति हामीले क्यापिटल फ्लोज होइन बाहिरदेखि, the way you raise capital, Bhutan is आज आएर चाहिँ भुटान is saying ल म त बिटकोइन माइन गरिदिन्छु होइन, उसँग हाइड्रो छ, एनर्जी छ, Access भइरहेछ, म त हाइड्रो बिटकोइन माइन गरिदिन्छु भन्ने छ होइन।
Yeah.
हामी कसैले त हाम्रो केटाकेटीहरूले त सोचिरहेछ नि, बिटकोइन त माइन गरिरहेछ नि केटाकेटीहरूले होइन, but the state should be thinking that नि, but the state is still stuck on the idea that your debit card cannot be used outside India and Nepal.
छ नि, obviously. Yeah. Right. $500सम्म चाहिँ पाइरहेछ।
होइन, त्यो होइन, but even for that needs a different debit card नि, why होइन?
Yeah. I know.
If you have shown your source of income, if you have paid the taxes, you should be allowed to spend the money wherever you want होइन।
Exactly. त्यसको लागि चाहिने एडमिनिस्ट्रेटिभ कुरा गर्ने।
होइन, त्यति त केही गाह्रो त छैन नि।
Yeah. कम्प्लेक्स छैन।
So simple little things like this होइन, हामीले विकासलाई कसरी बुझ्छौँ होइन? विकास भनेको कुरा खालि रोड, एयरपोर्ट, मैले अघि भने नि पूर्वाधार मात्रै होइन कि एक्सेस टु it पनि एउटा हो, तर त्यसको युटिलिटी हेर्नु पऱ्यो नि त।
एक्सेस। Yeah.
हामीले पूर्व एयरपोर्ट पोखरामा हामीले एयरपोर्ट बनायो, ल ठिकै छ, टुरिस्ट आउँछ अरे भन्यो होइन, त्यो टुरिस्ट ल्याउनलाई त्यसको अकम्पनिङ इन्फ्रास्ट्रक्चर हामीले के बनायो त होइन? पोखराबाट टुरिस्टलाई कहाँ पठाउने? पोखरा मात्रैले पनि अब let's assume त्यो एयरपोर्टको let's say I think the estimate was a million people होइन ट्राफिकमा होइन, त्यो एस्टिमेटमा पनि त्यो उनीहरूले चाहिँ अ मिलियन भिजिटर्स भनेर हेर्थ्यो।
होप भनौँ न एस्टिमेटमा।
A million visitors to Pokhara alone त्यो इन्फ्रास्ट्रक्चर नै छैन होइन। भैरवामा एडिबीले जुन रिपोर्ट हालेको थियो होइन, before they built they gave the loan half a million visitors भनेर भनेको थियो होइन। त्यो हाफ अ मिलियन भिजिटर्सलाई अहिले पनि ठाउँ छैन होइन। Let's say that they won't come at the same time whatever like that, तर जुन मान्छेले प्राइभेट सेक्टरले त्यो होपमा इन्भेस्टमेन्ट गर्यो त्यसको रिटर्न खै त होइन?
Yeah.
And this is something that the private sector in Bhairahawa has been saying for ages के हामीले यति इन्भेस्ट गरिसक्यो किनभने एयरपोर्ट आउँदै थियो, सरकारले केही न केही त गर्नु पर्यो
कि वेट एन्ड वाच भनिदिनु पर्थ्यो।
होइन, कि त वेट एन्ड वाच भन्यो कि त एउटा पोलिसी पहिलादेखि नै पोलिसी हुनु पर्यो नि।
हो।
यो हाइवे बनाउने बेला भए होइन हामीले यसरी अब त्यो यो के भन्छ, this is how we'll make it economic productive होइन। अहिले let's चाहिँ नेपालको लाइफ लाइन भनेर जुन यो मुगलिङ नारायणघाटको यो जुन हाइवे भनिरहेछ नि होइन, यो जुन कन्सटेन्टली एभ्री रेन्जमा त्यो अड्क्या अड्के छ होइन, that fast track that was suppose to be built होइन, that's been going on for more than 10 years होइन।
त्यही त।
Now the original concept of the fast track was it was combined. Airport पनि यहाँ ओभरफ्लो भइरहेछ होइन, काठमाडौँ पुग्ने हाइवे पनि ओभरफ्लो भइरहेछ, एयरपोर्ट र हाइवे दुइटैलाई एउटैसँग कनेक्ट गरेर साउथको प्लेनसँग कनेक्ट गर्ने, this is a quicker way होइन।
distributed हुन्छ।
तर अहिले खालि हाइवे मात्रै बनिरहेछ, airport if we make the airport tomorrow it's gonna be another white elephant. So how are we thinking about these things भन्ने हो कि।
सही कुरा हो।
सो विकास भन्ने चाहिँ हाम्रो अब जस्तै yesterday only there was a very interesting quote I read कि रसुवागढीको पुल बगायो होइन, अस्ति बाढीमा बगायो, Nepal said, Nepal told asked China please make it होइन, चाइनाले बनाइरहेछ, बिचमा स्ट्रक्चरल प्रब्लम्स भयो, त्यो स्याग भयो कि, so now China has to redo the design, केही प्रब्लम्स भयो होला होइन। There is one quote in a रातो पार्टीमा होइन, which basically चाहिँ चाइनालाई भनेको आग्रह गरेको उसले हुन्छ भन्यो, चाइनामा एक दिनमा पुल बनाइदिन्छ, यहाँ हेर 3 महिनामा पनि बनाएको छैन भनिदिन्छ। That is the attitude that we have कि अरूले बनाइदिएपछि then we don't maintain होइन, हामीले मेन्टेनेन्समा खर्च गर्दैन किनभने we think अरूले आएर गरिदिन्छ होइन।
होइन?
बनाएको छैन, मेन्टेन पनि गर्न सक्दैन नि फेरि।
त्यही त।
त्यो त स्किल सेट त्यहीँबाट आउँछ।
सो विकासको मूल फुटाउने भने पहिला त विकासको मूल त मेन्टली फुटाउनु पर्यो नि, होइन?
के हो भन्ने कुरा कि चर्चा।
के हो नि विकास, होइन? त्यो I would take it from that perspective कि that.
ठिक छ, अब अरू यो कुरामा जान्छौँ है, किनभने I think विकासको राम्रो कुरा भयो। अब एक हिसाबले चाहिँ हाम्रो कल्चरल ओरिएन्टेसन कहाँतिर भन्ने खालको तपाईँले पनि यो तपाईँले चाइना किताबै लेख्नु भएको छ, सो होइन, अनि किनभने हाम्रो समाज धेरै खालको यस्तो मिथहरू छ, जस्तै एउटा चाहिँ विकास भनेको के हो भन्ने खालको कुराको मिथ भयो होइन। अर्को एउटा भनेको चाहिँ अब जस्तै सबैले भन्छ नि, ए यदि बिहार र युपी मात्रै हाम्रो छिमेक नभएर अरू भइदिए भए, it's a very common thing to say in Nepal. किन त्यो I think that also goes into saying कि त्यो हामी प्लेन्सको plain dominant country, Exactly, तर हामी प्लेन्स डोमिनेन्ट कन्ट्री भनेर इमेजिन गऱ्यो भने there is it's an advantage कि अर्को त्यत्रै छ।
It's also a very racist way of, yeah. Yeah.
हामी हिमाली भन्यो भने चाहिँ के आयो आयो होइन। सो त्यही हिसाबले कल्चरल ओरिएन्टेसन हाम्रो होइन कस्तो छ त? हामी चाहिँ अब इन्डिया हाम्रो त भाइ भाइ भनिहाल्छौँ, चाइना चाहिँ हाम्रो के हो त्यसो?
एउटा कुरा म यसमा ऊ चाहिँ के भन्नु भने, मैले हिमाली भनेर चाहिँ यो क्लाइमेटको हिसाबले बढी भनेको, किनभने अब यो एउटा ठुलो वेदर सिस्टमको मसिनरी हो geologically.
जियोलोजिकली।
So म मेरो my thoughts come from a different angle है, not the geopolitics of it or the common कल्चरमा ल्याङ्ग्वेजमा चाहिँ हिमाली भन्दा हामीले मान्छेहरूको र कल्चरल भन्ठानिरहेको छु मैले चाहिँ नेचुरल होइन, नेचुरल जियोलोजी।
No, no, no.
अनि यो नेपालको लागि यति इम्पोर्टेन्ट छ कि यो the Bay of Bengal होइन, बे अफ बेङ्गाल बङ्गलादेशबाट देखियो भनेर
त्यो चाहिँ हामी त we are custodian for South Asia नै।
No.
आइरहेको थियो नि है हिमाल त्यो कोभिडको बेलामा।
Yeah.
So बङ्गलादेशदेखि हिमाल देख्छ, बिहारबाट पहिला एभरेस्टले नाप्यो, यो त्यो यो सबै छ नि। गर्दाखेरि चाहिँ यो यत्रो ग्लोबमा, अर्थमा यत्रो एउटा जियोलोजिकल र वेदर सिस्टम्सहरूको रिपोजिटरी भएको ठाउँ हो। विकास पनि त्यसरी इन्फर्म चाहिँ हुनुपर्छ भनेको हो मैले। जब बाढी आउँछ, जब तपाईँको क्लाउड बर्स्ट हुन्छ, उसमा रसुवामा सिधै गएर तपाईँको कहाँ गएर चितवनमा हिट गरिदिन्छ होइन। अस्ति बगाएको मान्छेलाई कहाँ चितवनमा भेटायो नि त।
Oh, चितवनै लग्यो।
यति छोटो छ इन्फ्रास्ट्रक्चर, कसरी बन्छ? चाइनिजको पुल किन स्याग भयो? एक्सट्रिम जियोलोजिकल फिनोमिननहरू मेनिफेस्ट भइरहेछ।
Oh.
इन्जिनियरिङ राम्रो हुँदाखेरि सुद्धा पनि तपाईँको त्यस्तो हुन्छ भनेपछि स्मल स्मल is ब्युटिफुलको यो होल नेरेटिभ छ।
स्ट्रेस टेस्टिङले पुग्दैन कि।
How do you intervene on the landscape होइन? So in a way I'm kind of coming, so don't please get me wrong in that हाम्रो जनसङ्ख्याको, कल्चरल अफिनिटीको यो हिसाबले त we are a plains people. हाम्रो कल्चरल हिस्ट्री, नेवार सभ्यता मैथलीहरूसँग कनेक्टेड हो होइन।
डिरेक्टली त्यो रुटबाट आयो।
तपाईँको language of the court was Maithili होइन। मल्ल राजाहरू अंशुवर्मादेखि लिएर जो पनि किराँतहरू उता उताबाट आउनु भएको हो होइन। तर हामी त एकदम डाइभर्सली अक्युपाइड पावर, हाम्रो पहिलाको काठमाडौँको सभ्यताहरू पनि किराँतहरूले आएर राज्य गर्दा ओर्दा, त्योभन्दा अगाडिको मलाई त्यति धेरै क्ल्यारिटी छैन। तर हेऱ्यो भने त it's very mixed up between like the up and down के, किनभने हाम्रो छोटो छ नि त त्यो दूरी है।
Oh, yeah.
So don't get me wrong when I said I'm talking about it from हाम्रो विकासको मोडलमा चाहिँ अहिले आएर हामीहरू क्लाइमेटको हिसाबले चाहिँ एक्सट्रिम मार्जिन्समा भएको देश हो है भनेर बुझेन भने चाहिँ हामी महाचुक छौँ।
Oh.
र अघिल्लो 30 वर्षमा साइन्टिस्टहरूले, रिसर्चर्सहरूले, पोलिसी मेकर्सहरूले यो डिस्कोर्सलाई एकदमै एम्प अप गरेर नै उनीहरूको पनि पोलिसी चेन्ज भयो। जर्मनी किन अटोमेकर बाट इलेक्ट्रिफिकेसनमा गयो,
Oh.
And it went through a lot of
चाइनाले किन यस्तो एम्ब्रेस गर्यो?
Oh.
सो ग्लोबल इकोनोमिक नेरेटिभमा पनि यो क्लाइमेटको इस्यु यत्रो ठुलो छ। हाम्रो लिडर्सहरूले भ्यू टावर भन्दा तपाईँले उ गरिरहनु, it's true हामी एक्सट्र्याक्टिभ छौँ, तर हाम्रो डिस्कोर्स पनि सिफ्ट हुनु पर्यो है।
Oh.
हाम्रो बिल्डिङको डिस्कोर्स सिफ्ट हुनु पर्यो। हामी कहाँ रुख फलिरहेछ, जङ्गल बढेको छ होइन, त्यसलाई एउटा भायबल इकोनोमिक लम्बर एन्ड टिम्बरको इकोनोमी हामीले विकास कसरी गर्ने? हिमाली मान्छेहरूले पहिलादेखि गरेका रहेछन्, अहिले हामीले यसलाई ट्रिटमेन्टको, it's so connected के, but we are not thinking about it from that point of view होइन।
Exactly, ecological, geological awareness नै हेर्नु पऱ्यो डेभलपमेन्टलाई।
And these two culture, हाम्रो छिमेकीहरू need not be warring because clearly they're like partners in progress.
Yeah.
China and India are partners in progress, होइन? हामी त खालि एउटा जियोपोलिटिकल बफर मात्रै हो के। And if we keep leveraging that value, we will kill ourselves, होइन?
As oppose to that उनीहरूको गेन्सहरू, उनीहरूले लद्दाखमा के गरिरह होला अथवा चाइनाले अर्को हामी जस्तो भनौँ न पहाडी एरियाजहरू पनि छन् त्यहाँ खेतीपाती कसरी गरिरह होला, त्यस्तो सिकाएर लर्निङ गऱ्यो भने बरु बेटर हुन्थ्यो। हाम्रो विकासको मोडलमा चाहिँ यो either you're pro China, either you're pro India, अनि कसले लगानी गर्छ, कसको लिने, यसमै नै हामीलाई रिगमरोलमा पारिदियो कि।
खेलाइरहेको छ भन्ने कुरा।
सो
यसमा यो इन्ट्रेस्टिङ के छ भने चाहिँ यो जुन तपाईँले भन्नुभयो प्रो चाइना, प्रो इन्डिया, यसमा पहिला त I think we have to understand China. अब यो चाहिँ साउथ एसियानले नै हो है। चाइना चाहिँ अब at least we are always connected with it, तर इमिडिएट नेबर त 1950 पछि मात्रै भएको हो, होइन?
Yeah,
So I think more than China we have to look at Tibet, होइन? त्यो as in the Tibetan culture, Tibetan way of life, जुन अहिले आएर Tibet as in different expressions you can think about it.
exactly.
तर मलाई चाहिँ के लाग्छ भने चाहिँ नेपालमा, होइन, यो विकासको भाषा, होइन, विकासको भाषादेखि राजनीतिको भाषादेखि सबै कुराको ओभरअल सिन्स 1950 भनौँ न, होइन, एउटा चाहिँ के एम्फसाइज भइरहेछ भने चाहिँ there is something called Nepali exceptionalism कि, होइन? एक्सेप्सनलिजम इन that हाम्रो राष्ट्रवादले हामीलाई चाहिँ युनिक भन्छ कि। इन that तपाईँले भन्यो नि, यति धेरै मिक्स भइसकेछ, but still Newari culture is the best in the world, होइन? नेपाली संविधान is the best in the world भने जस्तै, होइन? 2015मा त्यही भने होइन, 72 सालमा बेस्ट भन्यो, ब्रेभेस्ट इन the world, होइन?
We are the bravest भन्ने पनि छँदैछ त्यो त।
एन्ड then यो उपनिषदमा एउटा टर्म छ कि नेति नेति भनेर, होइन? नेति नेति चाहिँ this is a it's used in a different thing, but it means not this, not this के, होइन? मलाई चाहिँ के लाग्छ भने नेपाली नेपाली हुनु भने चाहिँ नेति नेति भने हो कि we are not Indians, we are not Tibetans, we are ourselves कि। So we don't want to acknowledge हाम्रो यो जुन मिश्रण जुन भने यो हिस्ट्रिज अफ माइग्रेसनदेखि लिएर हिस्ट्रिज अफ मोबिलिटी जुन मैले भन्छु नि, होइन, मान्छेहरू आएको छ, गएको छ, पुस्तौँ पुस्तादेखि आएको छ, गएको छ, होइन? We don't know where we've come from, होइन?
Yeah.
I mean, you can argue that, oh, but we've been indigenous to this place, but how long have you been indigenous is a big question, होइन?
The claim त्यो पनि छ। Yeah.
अब जस्तै शेर्पाजहरू भन्छ, शेर्पाजहरू आफैले भन्छ 16 सेन्चुरीतिरमा हामी खुम्बुतिर आएको हो। Sherpa means people from the east, होइन? So they came in the 16th century, but they are indigenous to the place, होइन? So how do you define indigenity, होइन? How do you define who is a Nepali, होइन? यसमा चाहिँ हामी केसमा लाग्यो भने चाहिँ एउटा जुन राष्ट्रवाद हामीले चाहिँ डेभलप गरिरहेको छ नि 1950 अनवर्ड्सदेखि, होइन, 7 सालदेखि आएर 17 सालमा आएर झन् कोडिफाई गर्ने गयो, एउटा राजा, एउटा देश, एउटा भेष, होइन? All of that, I think that has done a lot of damage to the idea of who we can be as a diverse people के। हाम्रोमा चाहिँ बहुभाष्य जुन यो जुन सोसाइटी छ नि, बहु समाज, like our समाज is very very diverse नि, होइन? अब काठमाडौँमै हेर्ने हो भने चाहिँ एउटा अस्ति हामीले I think अब जस्तै न्युयोर्कको कुरा गर्ने हो भने चाहिँ मान्छेले भन्छ न्युयोर्कमा almost every language on the planet is spoken भनेर भन्छ नि, होइन? लाइक you can find, अस्ति हामीले एउटा प्यारिसको त्यो जर्नी गरिरहेको थियो, more than 120, 130 languages are spoken, होइन? काठमाडौँमा हामी कुरा गऱ्यो भने पनि at least, if nothing else, we can find 60 to 70 languages, होइन, अल अक्रस, होइन? चाइनिजदेखि लिएर फ्रेन्चदेखि एक्सप्याट्सहरूको आफ्नै भयो, 60-70 languages is not little नि।
Oh.
तर त्यो डाइभर्सिटीलाई हामीले कसरी एड्रेस गर्न सक्यौँ त, होइन? हामीले खालि यसलाई एउटा एक हिसाबले नोमिनल हिसाबले बनाएको छौँ, होइन? ल, नेवार भाषालाई हामीले गभर्मेन्ट युजमा गऱ्यौँ, होइन? Nepal Sambat every year we celebrated, Shankhadhar Sakhwa, all of that. तर is Newar culture Nepali culture is also the question, होइन? I'm a Newar, होइन? I'm like, for me it doesn't make much of a difference. It's like how an privileged पर्सनलाई privilege थाहा हुँदैन भन्ने कुरा जस्तै हो, होइन? तर नेवार कल्चर पनि नेपाली कल्चर त होइन नि त। सो let's चाहिँ अब जुम्ला सिन्जाको कल्चर भनौँ, होइन? सिन्जाको जुन त्यो पास थियो मल्ल राजाहरूको, यात्से राजाहरूको, होइन, त्यो खै त, होइन? You teach like school सिस्टम्समा, होइन, where is that history, होइन?
त्यो धामी मुस्तो त्यो जुन त्यो
Yeah.
त्यो मस्तको जुन त्यो जुन छ, होइन, which is still very strong नि, होइन?
डोमिनेन्ट
When you talk about, we simply consider एउटा हिन्दुइज्म, बुद्धिज्म, एनिमिजम, होइन? What is animism?
एनिजम भन्ने स्पेस दियो भने चाहिँ एनिमिजम हो, त्यो पनि दिँदैन, त्यो पनि हुँदैन।
होइन, त्यो पनि हुँदैन, होइन? त्यो पनि एउटैमा इन्क्लुड गरिदिन्छ। तर animism, these indigenous ways of living, होइन, कल्चर्स, होइन? अब एउटा जस्तै लास्ट ट्रिएनालेमा I remember there is a very interesting set of sculptures कर्णालीबाट के, where the I believe it was the Damais who made it. They were sculptures of lions, होइन, टाइगर्स, वुडन स्कल्पचर्स जुन छेत्रीहरूको घरको, ठकुरीहरूको घरको बाहिर राख्थ्यो कि, होइन, लाइक एज गार्ड्स, होइन? But they were obviously made by the like Craft work is always considered low caste work हाम्रो सोसाइटीमा, होइन? It very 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 distinctive to how, let's say, other places, let's say, thought of it, होइन? क्राफ्ट वर्क चाहिँ हिन्दू सोसाइटी भनौँ, कास्ट सोसाइटीमा it's thought of as चित्रकारहरूलाई, होइन, अब भनौँ न जुन सार्की भन्छ, होइन, leather work is considered be low. Why? Because you working leather, impure होइन, त चाहिने चाहिँ सबैलाई हो, होइन?
Leather suit चाहिन्छ सबैलाई, चाहिने पनि छ फेरि।
त that exhibition really tells you that यो स्कल्पचर ठकुरीको घर बाहिर नभई नहुने, होइन? तर यो कल्चर कसको हो त? त्यो जसले बनाएको हो, जो लोकास भएको सार्की अथवा दमाई, उसको हो कि ठकुरीको कल्चर हो? So you have to acknowledge these.
तर कल्चर त इकोनोमी र पेट्रोनेज बिना हुँदैन फेरि।
त्यो पनि हो, होइन?
So there is a reciprocity छ त्यहाँ।
So so that is where things like where we are coming back to the idea of the state itself नि, होइन?
Right.
राज्यले यसलाई सोच्नु पर्यो नि त। तर राज्यले नै एउटा सिङ्गुलर राष्ट्रवादलाई नै पुस दियो भने, होइन, जुन हाम्रो राज्यले गर्छ नि त, होइन, एउटै राष्ट्रवादलाई अगाडि बढाएछ, होइन? जब जुन हामीले भन्छौँ कि ल बहुभाषीय देश हो, होइन, त्यो चाहिँ एक्नोलेज गरे पनि त त्यसलाई इम्प्लिमेन्टेसन कसरी ल्याउने त, होइन? Are we teaching kids in Tharu language, होइन? Are we giving subsidies, let's say, Tharu ल्याङ्ग्वेजमा किताब निकाल्नलाई, होइन? अथवा चाहिँ राजवंशी भाषालाई एउटा त्यो के भन्छ त, त्यसको लागि पनि हामीले अब जस्तै रिसेन्टली कुसुन्डा भाषामा चाहिँ some text books work come out, होइन? तर फन्ड कसले गर्यो? आउटसाइडर, लाइक ब्रिटिस काउन्सिल, होइन? All these guys funded it. Why? यो त खास गरी हाम्रो आफूले गर्नुपर्ने हो नि, होइन?
Yeah.
So this is where I come back to the thing के लाइक कल्चर, विकास, राज्य, होइन, सोसाइटी के समाज, we have to think about ourselves in a different way, होइन? यो चाहिँ this is again I come back to the first question that you had asked कि अब चाहिँ के त, होइन? अब चाहिँ मैले देखेको नेपालमा चाहिँ एटलिस्ट एउटा प्रोग्रेसिभ त हुनु पर्यो, होइन? तर progressive in the sense that it has to be a listening state के, होइन? यो जुन मान्छेहरूले भनिरहेछ, वर्षौँदेखि भनिरहेछ नि, होइन, बिसे नजरजीको बयान जुन भन्छौँ नि हामीले, होइन, त्यो हामीले वर्षौँदेखि भनिरहेछ, अहिलेसम्म किन भनिरहेछौँ भन्ने कुरा भयो नि। त्यसलाई चाहिँ हामीले किन एड्रेस गर्नु सकेको छैनौँ? त्यो ब्यारियर, फन्डामेन्टल ब्यारियर के हो त्यसलाई एड्रेस गर्नु? And resource is not the answer के। रिसोर्स चाहिन्न कि यस्तो कुराहरूलाई, होइन?
इन्टेन्ट चाहियो पहिला, पहिला इन्टेन्ट
इन्टेन्ट चाहियो कि, होइन?
Yeah, sorry.
के। Go go.
त्यसैले पनि मैले भने यो लिडरसिपले कस्तो मेटा नेरेटिभहरू इस्टाब्लिस गर्छ।
हो, त्यही त है।
I completely and thank you for pointing that out. त्यो एउटा युनिफर्म खालको नेसनालिटीको आइडेन्टिटी के, लाइक त्यो टोपी दिवस भन्छ, टोपी लाउनु मनै पर्दैन है, सबैलाई प्रेसर के टोपी लाउनु पर्नेहरू किन, लाइक there so many होइन, आफ्नो आफ्नो पोसाकहरूको दिवस भन्यो भने बरु सबैजना आफ्नो आफ्नो पोसाक लाएर आउनुहुन्थ्यो होला नि त। यो उसको तपाईँ मुभमेन्ट र फ्लक्सको कुरै नगर्ने भन्दाखेरि पहिला मैले एउटा नेसनल जियोग्राफीको हेर्दाखेरि यो मस्टो कम्युनिटीको पनि हेरिटेजहरूमा उता उत्तराखण्डहरूमा पनि छ नि त,
हजुर,
हो
अनि भगवान् बोकेर हिँड्ने कल्चर भनेर भन्छ नि त।
हो हो
सो आफू जाँदा आफ्नो भगवान् लिएर हिँड्ने, धेरैजनाले चाहिँ त्यहाँ राखेर पूजा गरेर स्थायी भगवान् हुने, तर उहाँहरू चाहिँ भगवान् बोकेर हिँड्ने कल्चर।
हो हो
त्यो कतिवटाको चाहिँ कमन ट्रेट्सहरू, हाम्रो भगवान् कति हिँडिरहेको हुन्छ यहाँ जात्राहरूमा, हो कि होइन भन्नु न, यहाँ सानो बुङ्गदे हिँडिरहनुहुन्छ,
हो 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 बुङ्गट्यो।
मान्छेभन्दा भगवान् धेरै भने जस्तै हो।
ऊ हिँडिरहनुहुन्छ भन्दा यता हाम्रो त उता सुदूरपश्चिमको कल्चरल ऊ र यहाँ रहेछ विजेश्वरी मैदेवी जानुहुन्छ, मैदेवीबाट कहाँ होइन, it's so interesting के।
हो
And then they were talking of it like it was like a unilinear खालको एक्टिभिटी उतापट्टि त it's not true होइन। So I really appreciate the fact that you're saying हामीले चाहिँ त्यो सेलिब्रेसनै गर्न सकेका छैन भनेर। अनि जब लिडर्सहरूले चाहिँ यसलाई पर्फर्मेटिभ भन्ठानिदिनुहुन्छ नि होइन, लाइक अब डान्स हेर्ने है,
हो।
त्यही हामीले यो कुरा गर्दैछौँ होइन, यो विकास, त्यसपछि त्यही अनुसारले चाहिँ पर्यावरणलाई हेरेर होइन, how do you make sense of us as people अनि अस एज हुन्छ नि part of this natural environment अनि us as part of the geopolitical scenario. We have talk, we could talk more होइन। अब bringing things towards a close, अब तपाईँ त हुन्छ नि इन्स्टिट्युसनल आस्पेक्टमा एज अ एडभाइजर बसेर रिफर्मको नि हल्का ज्यादा पर्सपेक्टिभ थाहा छ। अब अहिले कति हुन्छ नि अब यो युथ मुभमेन्टमा लागेर आउनुभएकोहरूले फर्स्ट टाइम इन्स्टिट्युसनसँग इङ्गेज गर्दै हुनुहुन्छ। So when you think of power, process and patience होइन, how do you look at हुन्छ नि कसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ would benefit the youth movement?
अब हामीले सोचिरहेको थियौँ यसको बारेमा। मलाई चाहिँ कस्तो लाग्छ भने अब पावर त सिफ्टै भएको छ। It is जेन्जीले नै उ गरेको गभर्मेन्टै भन्नु पऱ्यो नि त अहिलेको लागि त, होइन? अनि हाम्रो लागि सबैजना उहाँहरू रिप्रेजेन्टेटिभ गभर्मेन्ट। अब तर यो सुधार हुनुपर्छ भन्ने प्रोसेसमा चाहिँ आफू त्यो साइलोमा बसेर मात्रै गर्छु भनेर चाहिँ हुँदैन, होइन? उनीहरूको माग पनि अरू राजनीतिक दलहरू पनि अब नेतृत्वमा आउँदाखेरि चाहिँ हाम्रो म्यान्डेट्सहरू चाहिँ बोकेर आउनु पर्यो, होइन? संरचनागत सुधारको, उनीहरूको पार्टीभित्रको कल्चर, इन्टरनल डेमोक्रेसी
सो अरू पार्टीगत युथ लिडर्सहरूसँग इङ्गेज बढी गर्नु पर्यो।
इङ्गेज गर्नुपर्छ। तर सबैभन्दा बढी चाहिँ खासमा पर्मानेन्ट गभर्मेन्ट यो ब्युरोक्रेसीभित्र पनि एकदमै पोलराइज र पार्टिजन छ, तर there's a lot of people that are actually well meaning and want to change things क्या। उनीहरूले एक्जिक्युटिभहरूको कहिले पनि त्यो इन्टेन्सनहरू नदेखेर, अब पावर त फेरि लिडर्सहरूमा छ, होइन? ब्युरोक्रेसीले चाहिँ मुभ गर्दैन कि त्यति सजिलै, किनभने एस्टाब्लिसमेन्ट चाहिँ यसरी नै रन हुन्छ, हामी यो होल्डअप गरिरहेछौँ स्टेटको मसिनरीहरू, जो जो लिडर आओस्। सो हाम्रो बुक्सहरू, हाम्रो वेज अफ वर्किङै सबैभन्दा लेजिटिमेट हो, कट इन स्टोन जस्तो गर्नुहुन्छ कि है। तर यो मान्छेकै कन्स्ट्रक्टहरू हो नि त। त्यो मान्छेको कन्स्ट्रक्टहरू भएर ल यदि ब्युरोक्रेसी नै पर्मानेन्ट गभर्मेन्ट हो भने चाहिँ आएको नयाँ पुस्ताको यो विधिगत हिसाबले चेन्जेसहरू लिएर आउनको लागि उहाँहरूले लिडरसिपमा उहाँहरू एक्चुली गभर्नेन्सभित्र पनि छिर्नुपर्ने मैले देखिसकेँ कि अहिले के भयो भने अब ए त्यो भयो भने त फेरि लोकसेवा दिएर आएको हुँदैन भनेर भन्छ। अहिले यत्रो इनोभेसनको ल्याङ्ग्वेज हुन्छ, होइन? इन्क्युबेसन हब, इनोभेसन हब यो भनेर हुन्छ। कहाँ धेरैवटा देशले युथहरूको भोइसेसहरू गभर्नेन्स र पोलिटिकल कल्चरको चेन्जमा लिएर आउनको लागि संरचनाहरू बनाएको छ है। त्यो डिस्कोर्स जेन्जी, ब्युरोक्राट्स, अरू पोलिटिकल एक्टर्सहरूले गरेर going into the next पब्लिकले mandate दिएको गभर्मेन्टमा पनि यो जेन्जीको एसपिरेसनहरूको त कन्टिन्युटी त नेक्स्ट गभर्मेन्टले त लिनै पर्यो, लिनै पर्यो क्या, होइन? पछि अहिलेको गभर्मेन्टको काम चाहिँ Gen Z with bureaucracy and them as ministerial portfolio holders. अनि हामीले बारम्बार चिनजानको जो सल्लाहकार हुनुहुन्छ, प्राइम मिनिस्टरको सल्लाहकार, उहाँहरूलाई पनि हामी डिस्कोर्समा ल्याएर कुरा गरिरहेछौँ। संरचनाहरू यस्तो बनाउनु पर्यो जुन चाहिँ ब्युरोक्रेसीले पनि फेसिलिटेट गर्छ, होइन? टेम्पोरली रिडन्डेन्सिजहरू क्रिएट भए पनि केही छैन, यहाँभित्र चाहिँ अलिक बढी इनोभेसन हुन्छ, यहाँ पर्मानेन्ट एक्टर्सहरू छन् होला। यो कुराले चाहिँ बिस्तारै ल्याएर मिनिस्ट्रिजहरूमा काम कसरी भइरहेछ, बटलनेक्सहरू के हो, करप्सन कन्ट्रोल भनेको कतिवटा कुरा प्रोसिड्युरल ट्रान्सपेरेन्सी हो, कतिवटा कुरा एक्टर्सहरू हो, होइन? त्यो एक्टर्सहरूको रेकग्नेसन सुद्धा पनि चाहिन्छ। But how would you get it unless if you invest in building relationships, होइन? And having legitimate places within ministries, inside the Prime Minister's office, to actually be the watchdog, but also to support in the processes, होइन? टेक्नोलोजी लेभरेजिङ हाम्रो ब्युरोक्रेसीले गर्नै सक्दैन। I mean म्यामथ खालको सिस्टम्सहरू चाहिँ बनाउँछ।
नयाँ
तर मैले तपाईँले सोद्धाखेरि महानगरपालिकाभित्र हरेक विद्यार्थीलाई हामीले एउटा जिमेल एड्रेस दिनु पर्यो मानिरहेको थियो हामीलाई सित्तैमा दिनलाई। .edu.np पनि आउँछ, सित्तैमै हुन्छ भनेर भन्छ, तर कुनै सर्भरले त होस्ट गर्नु पर्यो नि त। 90 के भन्छ तपाईँको झन्डै 90वटा स्कुलमा कति 36-40 हजार विद्यार्थीको त्यतिसम्म पनि एउटा पढ्ने विद्यार्थी, त्यत्रो पेन्डेमिक भयो, त्यत्रो विद्यालय बन्द भयो, तर यसलाई सञ्चालन गर्ने हो भने चाहिँ उनीहरूको एउटा इमेल एड्रेस आउँछ जहाँबाट असाइनमेन्ट आउने। डिजिटल लिट्रेसी भनेको के हो? एभ्री डे प्र्याक्टिसमा छिराएन भने आउँदै आउँदैन। गभर्मेन्टभित्र त्यस्तै छ, कम्प्युटर चलाउने मान्छे दुई चारजना हुन्छन्, बाँकी सबै त फाइलै लिएर दौडिरहने हो।
त्यो पोजिसनै हुन्छ नि प्राविधिक के भनेर ठ्याक्कै IT भनेर।
हामी यस्तो खालको यो म्यामथ सिस्टम्सहरू चाहिँ लिएर बसेको, तर त्यसलाई डिसएग्रिगेट गर्न चाहिँ हामीसँग त्यो सल्युसनै नभएको वातावरणमा चाहिँ यो युवा पुस्तालाई चाहिँ हामीले छिराउन सक्यौँ यो प्रब्लम सल्भिङमा। एन्ड it's not लोकसेवाबाट, it's by some innovative गभर्नेन्सवाला टुल्सहरू, so that now the way you communicate, आज यो टास्क सकायो कि सकाएन, पासपोर्ट मगाउनु पर्ने थियो अरे, I don't know कहाँ हो, प्रिन्टरबाट वटेभर वटेभर भयो कि भएन, हेर्न पाउने कि नपाउने अर्को उसले, होइन?
Lateral.
उता डिपार्टमेन्टले हेर्नु पर्ला अथवा वैदेशिक रोजगारमा जानुपर्ने मान्छेहरूको अप्रुभल्सहरू हामीले कट सर्ट गरेको छौँ, तर गर्ने मान्छेले विन्डोले त्यसरी काम गर्यो कि गरेन कसरी हेर्छ? विन्डोमा मान्छे पुग्ने होइन नि, त्यो विन्डोलाई डिजिटाइज गर्ने हो, हेर्ने हो। अब त प्रविधि छ। सो यो पुस्ता प्रविधिबाट शिक्षित भएर आछ। फेरि ब्युरोक्रेसीभित्र पनि न्यू एजवाला लोकसेवाको एक्टर्सहरू पनि हुनुहुँदो रहेछ, तर उनीहरू पनि त्यही फेरि टप हेभी यो संरचनाको सिस्टमभित्र यो सेयर्ड लिडरसिपको मोडलमा जान राजी नै हुनुहुन्न कि।
उहाँहरू पनि एकदम stuck in their own ways हुनुहुन्छ।
So अहिले एक्जिस्टिङ ब्युरोक्रेसीमा चाहिँ क्यापेसिटीको कुरा आउँछ, त्यसपछि आउने नयाँ ब्युरोक्रेटिक रिक्रुटमेन्टहरूमा चाहिँ भेरी कोर कम्पिटेन्सीमा चाहिँ यो
अहिलेकै मान्छेले बिहेभियर चेन्ज गर्नुपर्छ होइन। अनि महानगरमा चाहिँ हामीले त्यो एकदम एक्सर्साइज गऱ्यौँ।
कतिको सजिलो थियो एक्जिस्टिङ ब्युरोक्रेसीलाई यो टेक्नोलोजिकल ट्रान्सपेरेन्सीको कुरामा?
त्यो चाहिँ नि कस्तो रहेछ भने I believe that it's a coordinated effort and it's a collaborative effort for change भन्ने न्यारेटिभ लिएर गएर लिडरसिपले त्यो एक्सर्साइज गरिदियो भने चाहिँ होइन, म पनि महानगरभित्र बालनजीको प्रतिनिधि भएर सल्लाहकारको हैसियतमा ब्युरोक्राट पनि सुनिताजी पनि हरूसँग सबैजनासँग बसेर वडा अध्यक्षहरूको चाहिँ आफ्नो आफ्नो वडाको रेस्पोन्सिबिलिटी हुन्थ्यो। समितिमा आएपछि मात्रै मैले बढी इन्टरफेस गर्थेँ उहाँहरूलाई चाहिँ होइन। तर अरूहरूसँग गरेर इन it together भन्ने न्यारेटिभ लिइदिँदाखेरि चाहिँ ब्युरोक्रेसीले हेल्प गर्छ एक्चुली। सो कहिलेकाहीँ हामीले यो यस्तो न्यारेटिभ बनाइसक्यो कि त्यसभित्र सबैजना पापी होइन, त्यस्तो छ नि त हाम्रो एकदम पोलराइजिङ हुन्छ। It's not true. I mean, they are responsible for their jobs.
Yeah.
आफ्नो काममा प्राइड लिने मान्छेहरू हुनुहुन्छ नि त्यहाँ त,
Yeah, certainly.
They think त्यसरी मात्रै गर्न मिल्छ भनेर के। But now the flexibility is that यो फ्लेक्सिबिलिटी भएन, कोलाबोरेसन भएन, क्रिटिकल थिङ्किङ भएन, how do we change our structures and orders होइन, why is transparency necessary?
Yeah.
तिम्रो लेजिटिमेसी नै आउँदैन। जति भए पनि तपाईँ सचिव हुनुहोला, तपाईँलाई मान्छेले को हो, काम गर्ने कस्तो शैली के पनि बुझेन भने तपाईँ राम्रो मान्छे नराम्रो मान्छे मतलबै हुँदैन।
No. के फरक पर्दैन।
एक्स सचिव भन्यो कि ह्या भनेर भनिदिन्छ जनताले। Why would you want to create that होइन? त्यो भनेर लियो भने चाहिँ सल्युसन चाहिँ त्यस्तो गाह्रो छैन एक्चुली। तर यो कन्टेम्पोरेरी टेक्नोलोजी लेभरेज गरेर ट्रान्सपेरेन्सी, सुशासन, गुड गभर्नेन्स, सेवा, यो प्रायोरिटिजहरू सिफ्ट गर्नको लागि चाहिँ जेन्जीलाई लिएर हिँड्यो भने I think यो ट्रान्सफर्मेसन पोसिबलै छ। अनि बोथ इन्टरजेनेरेसनलै हुन्छ नि त होइन मान्छेहरू त।
Yeah, of course. Like, I mean, see, bureaucracy, I agree, I know it's not, I think it's people by very well-meaning people, I know, good intentions, all of that. And then तपाईँले भने जस्तै एउटा जुन रिजिडिटी जुन छ त्यो रिजिडिटीलाई चाहिँ हामीले अलिकति फ्लेक्सिबल बनाउन सक्नु पऱ्यो। बट यसमा चाहिँ I would definitely say that it cannot happen overnight के।
नो,
यो चाहिँ this is why अब जुन you brought out the question of education होइन, हाम्रो let's say going ahead thinking like that होइन, the idea of processes के, that things take time होइन। अब मान्छेले भन्छ नि यो अब पत्याइ पनि दिन्छ होइन, प्रचण्डले एकचोटि भनेको थियो 5 वर्षमा सिङ्गापुर बनाइदिन्छु होइन, कसैले भन्छ 5 वर्षमा जापान बनाइदिन्छु, ट्रेन ल्याइदिन्छु, अल अफ these things मान्छेहरूले पत्याउने पनि। I think जुन it comes back to that question about विकास के होइन, विकास is not an overnight phenomenon नि होइन, जस्ट the same thing होइन, ट्रान्सपेरेन्सी, बेटर गभर्नेन्स होइन, बेटर सर्भिस डेलिभरी लिनियर पनि होइन होइन।
अनि लिनियर पनि होइन,
सो these are things अलिकति टाइम लाग्छ and I
एक्ज्याक्टली, त्यो एकदमै इम्पोर्टेन्ट
back and forth.
think त्यो एउटा पेसेन्स चाहिँ हुनु सक्नु पऱ्यो कि both with the process and with the actors involved in it कि त्यो चाहिँ एउटा हुनु सक्नु पऱ्यो क्या।
हो।
तर अब that's the question, maybe 10 years down the line the current Gen Z starts thinking like us. हामीले फर्स्टमा भने जस्तै we came out from a period of instability, we came out from a period of war, and हामीलाई स्टेबिलिटी पाएपछि we became the status quo होइन। So we have to be wary, we have to be aware of these things के, that we cannot be complacent, but we cannot also be के भन्छ रिजिड। स्टेटको नेचर चेन्ज गर्ने हो भने चाहिँ ओभरनाइट हुँदैन कि। अब 200 वर्ष 250 वर्षदेखि नै यो स्टेट एक हिसाबले चलिरहेछ भने त्यो स्टेटलाई चेन्ज हुन अलिकति टाइम त दिनु पऱ्यो नि। अब 10 वर्षमा हामीले कुरा गरे जस्तै लोकल सरकारमा, स्थानीय सरकारमा त्यत्रो चेन्ज आइसक्यो, त्यत्रो रेस्पोन्सिभ भइसक्यो भने अर्को 10 वर्षमा अझै लोकल सरकार काम गर्दै गयो, बेटर काम गर्दै गयो, specially if RTI works better होइन, इम्प्युनिटी एन्ड भयो भने होइन, एटलिस्ट करप्सनमा एउटा दुइटा केसेसमा कमसेकम you C impunity happening नि, एकाउन्टेबिलिटी ह्यापनिङ होइन, then you'll see progressive changes के।
हो,
And then the sooner you bring in foundational change, the easier it is to leap नि। त्यहाँबाट अब जस्तै एक हिसाबको वान विन्डो जुन सिस्टम ल्याएर होइन इन्भेस्टमेन्टमा होइन, तर one window does not mean a physical window नि होइन, होइन एउटा ठाउँमा गएर
या
One communication channel भनेको हो नि।
one कम्युनिकेसन च्यानल होइन, त्यो वान कम्युनिकेसन च्यानल गएर भोलि आएर अब जस्तै all of these things can be merged नि होइन, रेजिस्ट्रेसनदेखि लिएर अडिट्सदेखि लिएर एकाउन्ट्सदेखि लिएर होइन, त्यो ट्याक्सेसदेखि लिएर everything can be one window के।
या
It's not just registering your firm that has to be one window नि, होइन? So these are the processes eventually. तर एउटा कुरामा अब जस्तै एनआइडी होइन, मैले अहिलेसम्म भन्छु नि, हामीले एनआइडीको यत्रो हामीले इन्भेस्ट गऱ्यौँ होइन, why are we doing it? Surely not for passports होइन, पासपोर्ट मात्रैलाई त होइन नि त। एनआइडीको हामीले बायोमेट्रिकको डेटा छ होइन, एनआइडीलाई हामीले सोसियल सिक्योरिटी जसरी ट्रिट गर्न थाल्यो भने why should we not link it to our bank accounts? Why should we not link it to our income tax filings, to our assets होइन? So that the state at least has a sense कि इन्कम ट्याक्स पुगेन अरे यो मान्छेले, someone comes, if you're not paying enough income tax, किन तिरेनौ होइन? If the state has an account of your assets होइन, तपाईँले कति कमाइराख्नु भएको छ होइन, तपाईँले कति दिइराख्नु भएको छ, this is the way things are done globally नि। Every year individuals have to submit file taxes होइन, त्यो सिस्टम त हामीले ल्याउनु पऱ्यो नि। यहाँ त नेपालमा त corporates are the only one who are filing taxes, अरू individuals don't have to, do not, they have to, तर they do not होइन। These are systems and processes नि। यसलाई चाहिँ हामीले सिस्टमेटिक वेमा अगाडि बढाउन थाल्यो भने चाहिँ थिङ्स बिकम इजियर नि, गभर्नेन्स बिकम्स इजियर होइन, enterprise becomes easier, opportunities becomes easier. तर that's the optimism we have to live with होइन।
तर यही प्रब्लम सल्भिङमा एक्ज्याक्टली तपाईँले भन्नुभएको जस्तो एनआइडीको कुरा अहिले जेन्जीहरूले चाहिँ के भनिरहनु भएको छ भने निर्वाचन आयोगमा दर्ताको टाइमलाइन यस्तो टाइट छ, एनआइडीमा बायोमेट्रिक सहित सबै डेटा छ, जनतालाई खासमा भन्यो भने निर्वाचन गर भने कसैले मसँग एनआइडी छ मेरो बायोमेट्रिक छ भने उसले फर्म भर्यो भने दुईवटा सिङ्क गरिदिएर लिएर गयो भने
पुग्यो।
एजले पनि ठ्याक्क थाहा छ, क्वालिफाइड सबै आइहाल्छ,
र यो फेरि भोलिसन र सेल्फ भलन्टरी मात्रै होइन कि स्टेटले चाहिँ अहिले गर गर गर, we need a more participatory democracy, so more people in the process is going to be very important होइन।
Yeah.
बाहिर बसिरहनु भएकोहरू हुनुहुन्छ, यो रेजोल्युसनमा नै जेन्जीले एडमिनिस्ट्रेटिभ कामको प्रब्लम सल्भिङै गर्नु परिरहेछ कि अहिले भनेपछि त बाध्यताले चाहिँ नि त्यहाँ पुग्यो, तर खासमा बाध्यताले होइन कि इन्टेन्सनली नै पुऱ्याउने स्ट्राटेजिक थिङ्किङ गर्नको लागि चाहिँ एकदमै कोलाबोरेटिभली प्रब्लम्सहरूको एकदम यस्तो रिडन्डेन्सीको गर्ने होइन, र sitting around the table and solving problems के यो प्रब्लम सल्भिङको अप्रोच लिँदैन भने यो त सिस्टमको चेन्ज हो, सानो सानो पार्ट्सहरूमा गर्दै गर्दै लगेर there is a future.
Oh. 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 Yeah, exactly. Yeah. Oh. Oh.
This Gen Z is 13 years old right now.
Yeah. Mm.
By the time it's 28, there's a 15-year-old year window.
Yeah.
Whoever's witnessed this at this time and space will grow up to be just a 28-year-old person in the next 15 years.
Mm. No.
Can you imagine that?
Yeah. Oh.
There's so much capital with 28-year-olds.
Oh, exactly.
Awareness पनि कहाँ पुगिसक्यो नि,
So हाम्रो त अहिले त यस्तो यो अप्टिमिजमकै नोटमा हामीले एन्ड गर्नको लागि पनि there's so much collective capital that we can build by actually shaping governance.
Yeah.
के अस्तिसम्म पहिचानको मुद्दा, all of these have to find their place.
Oh. Oh.
Truth and reconciliation has to find place.
Oh.
But good governance के
Is the heart.
कोरै भयो।
Yeah.
So अहिले मान्छेले भनिरह्यो भने के को हो भन्यो भने it is about good governance होइन।
Oh.
This
अनि इनिसियल माग पनि त्यही थियो सेप्टेम्बर 8को बेसिकली होइन।
I really feel like there's a lot of hope.
Oh, governance, accountability, transparency. यो अनि associated to that was basically end to impunity.
अनि नेसेसरी यो पोलिटिकल स्ट्रक्चरको कुरा पनि होइन, यो भनेको बेसिक गभर्नेन्स, सिभिक रेस्पोन्सिबिलिटी कुरा।
In any other system, you can blame someone else. In a republic, you cannot blame anyone else but us. हामीले नै इलेक्ट गरे हो नि होइन। We may argue, like we may say that, oh, but KP Oli, I didn't vote for KP Oli, होइन। That is not, that is what if त्यो there are different election systems exactly for that नि त। त्यही भएर पनि त हामीले भोट गरे, somehow or the other he's emerged as a leader नि होइन। त्यो त हामीले it's just like how Sushila Karki's government is currently being attacked by Oli and others, that it's not legitimate, तर it's legitimate in the eyes of the Gen Z, it's legitimate in the eyes of the people. That is what gives it legitimacy नि होइन। It may not have the parliamentary legitimacy as Oli had, but it has a different sort of legitimacy नि होइन। त्यही हो नि त, power, governance, all of these like political structures, ultimately no society is perfect नि। Everything is a work in progress होइन। हामीले नेपाललाई पनि त्यसरी सोच्नु पऱ्यो कि ओभरनाइट केही हुँदैन, ओभरनाइट नभए पनि ओभरनाइट बसेर सल्युसन्सहरू चाहिँ सोच्न सकिन्छ नि। लाइक you said नि होइन, भोटिङ गर्नु छ भने किन भोटर्स कार्ड चाहियो? जब एनआइडी छ, यो एजको प्रुफ छ, यो रेजिडेन्सको प्रुफ छ होइन, you don't actually need to have a separate card to vote नि।
And another level of bureaucracy, होइन?
Exactly.
होइन?
And I think we can keep talking more about it. अनि I think हामीले छलफल गर्दाखेरि चाहिँ I think the flow of conversation, obviously political लिडरसिपको एउटा एसपिरेसन छ, चेन्ज छ, डिमान्ड छ, तर त्यो सँगसँगै सायद उत्तिकै इम्पोर्टेन्ट भनेको चाहिँ एडमिनिस्ट्रेटिभ लिडरसिप भयो होला, सोसियो कल्चरल लिडरसिप भयो होला, that allows more space for more people. So आजलाई हामी यति नै गर्छौँ। हामीहरू थप अरू यस्तै पोडकास्टहरूमा चाहिँ छलफल गर्दै रहेको छौँ, सो हाम्रो समाजको बारेमा, हाम्रो च्यालेन्जेसहरूको बारेमा, अनि अल्टिमेटली त नेपाल, I mean तपाईँले भन्नुभयो जस्तै डेमोक्रेसीमा चाहिँ ultimately you got to face yourself, होइन, or like यो versions of yourself around you, होइन, अनि it's a long process. Thank you so much for being here guys, अनि यो कुरालाई बढाइराखौँला अगाडि है त। Thank you.
Thank you.
Thank you so much.
Thank you so much.